तुमलिङटारको कत्ले भन्ज्याङदेखि माने भन्ज्याङसम्म सम्पूर्ण जनशक्ति परिचालन गरेर, पैसा खर्च गरेर होइन, स्थानीय जनतालाई आह्वान गरेर कुटो कोदालोबाट बाटो बनाएको थियो। बाटो फराकिलो बाटो भयो, जहाँ धरानको एकजना साहुजी सुखदेव श्रेष्ठ भन्ने खाँदबारीमा बस्नुहुन्थ्यो। उहाँले आफ्नो धरानमा भएको गाडी ल्यान्ड रोभरलाई ल्याएर कत्ले भन्ज्याङ माने भन्ज्याङसम्म, कत्ले भन्ज्याङदेखि माने भन्ज्याङसम्म कुदाउन थाल्नुभयो। 2057 सालमा जिल्ला विकास समितिले पहिलो पटक गाडी ओह्राल्यो MI-17 helicopter मार्फत।
फेरि हेलीबाटै।
अहिले पनि त्यो गाडी चलिरहेको देख्छु म, जापानिज गाडी।
अझै छ? अझै छ?
अझै छ। जिल्ला विकास समिति, अहिलेको जिल्ला समन्वय समितिले त्यही गाडी चलाइरहेको छ।
यही टिम चाहिँ अघि भन्नुभयो दिपन दाईको नेतृत्वको टिम हो यो?
टिम हो।
ए।
त्यसैले तपाईँले त्यहाँ लेखिएको नारा पनि पढ्नुभयो होला, हामीलाई कसैले वास्ता गर्दैन, त्यसैले अरूले वास्ता गर्दैनन्, तर तपाईँ चाहिँ वास्ता गर्नुहोस्। त्यसैले किमाथाङ्का खाँदबारी मोटर बाटो बनाउन 1 रुपियाँ दिनुहोस्, हाम्रो आह्वान थियो।
होइन, 1 रुपियाँ चाहिँ त्यो सिम्बोलिक हो कि साँच्चै नै 1 रुपियाँले काम हुन्थ्यो?
कोदारी राजमार्ग बाहेक कुन चाहिँ राजमार्ग बनिएको थियो त त्यो बेला? जब हामीले दबाब सुरु गऱ्यौँ त्यसपछि अनि कोरोला पनि बन्न थाल्यो, मुस्ताङको पनि बन्न थाल्यो, के अरे केरुङको पनि बन्न थाल्यो, अनि त्यसपछि सुरु भएका हुन्। अहिले ओलाङचुङ गोलाको पनि करिब करिब कम्प्लिट भइसकेको छ। म किमाथाङ्का पुगेर आएँ, चिनिया एजेन्ट हो भनेर यहाँ कतिपय राजनीतिकर्मी, कतिपय जासुस कर्मीहरूले पनि टिप्पणी गरेका सुनेको छु मैले। यो बाटोको स्वामित्व, यो बाटोबाट हुने क्रियाकलापमा आधिपत्य नेपाली जनताको हुने हो भने निसन्देह निसन्देह यसले हाम्रो पूर्वाञ्चल, हाम्रो कोशी प्रदेशलाई कायापलट गर्छ।
जस्तो कसरी, आधार केही हुन सक्छ?
नेपालको विकासको बाधक अरू कोही होइन, सिंहदरबार हो। सन्तुलित छैन, एकातिर ढल्केको छ। देशको कूटनीति असंलग्न होइन, दबाबमा छ।
नमस्कार, मकालु अनलाइनको पडकास्ट श्रृङ्खलामा स्वागत छ। म ध्यान कुलुङ। आजको एपिसोडमा सङ्खुवा सभाको सदरमुकाम खाँदबारीबाट मित्र राष्ट्र चीनसँगको सीमा क्षेत्र नाका क्षेत्र किमाथाङ्कासम्मको सडक निर्माण गर्नको लागि अभियन्ता धेरैजना हुनुहुन्छ, त्यसमध्येमा निम्त्याएको छु आज जीवनाथ खनाल सरलाई। उहाँहरूले लगभग 3 दशकदेखि अथवा 3 दशक अगाडि नै यो किमाथाङ्कासम्मको सडक चाहिँ निर्माण गर्नुपर्छ भनेर नागरिक स्तरबाट नै एउटा सरोकार समिति गठन गर्नुभएको थियो। उहाँले पटक पटक विभिन्न कार्यक्रमहरू, दबाब लगायतका अभियानहरू सञ्चालन गर्नुभएको थियो र भर्खरै मात्रै किमाथाङ्कासम्म जुन चिनको सीमा क्षेत्र किमाथाङ्कासम्म चाहिँ खाँदबारीबाट गएको रोड पुगेको छ। रोड मात्रै होइन, त्योसँगै सवारी साधन पनि पुगेको छ, अर्थात् खाँदबारीबाट किमाथाङ्का जोडिएको छ। र यही प्रसङ्गमा, यही अवसरमा त्यो बेला उहाँले गर्नुभएको विभिन्न कार्यक्रमहरू, प्रयासहरू, अभियानका कुराहरू तपाईँलाई पनि सुनाउँछु भनेर उहाँलाई निम्त्याएको छु। उहाँ चाहिँ सरकारी सेवा निवृत्त हुनुहुन्छ र लामो समय सक्रिय पत्रकारितामा पनि रहनु भएको थियो। हुन त अहिले चाहिँ उहाँ फ्रिलान्सर भएर लेख्ने काम मात्रै गर्नुहुन्छ। त्यो बेलाका सडकको अवस्था अथवा सुरुवाती अवस्था र अहिलेको अवस्थासम्मको कुराकानी आजको एपिसोडमा तपाईँलाई सुनाउँछु। आउनुहोस्, लागौँ आजको एपिसोडतर्फ। तपाईँ त जन्मिनु भएको त कहाँ पो?
जन्मिएको यहीँ खाँदबारी पिप्ले।
खाँदबारीमै हो। हो, मैले किन भनेको छु भने तपाईँले थाहा पाउँदाखेरि चाहिँ यो खाँदबारी किमाथाङ्का सडक कस्तो थियो अथवा धरानतिरबाट खाँदबारी आउने गाडीको बाटो कस्तो थियो, त्यहाँबाट कथा सुरु गरौँ न।
अब कथा नै सुरु गर्नु परेपछि अब म जब अलि बुझ्ने उमेरमा पुगेँ त्यो बेला हामी धरानबाट खाँदबारीसम्म हिँड्थ्यौँ। चिउरीबासको उकालो फुस्रे हुँदै चिउरीबास, साँघुरी, धारापानी, तमोर, मूलघाट, टेकुनालाको उकालो, धनकुटा, हिले हुँदै हामी हिँडेर धरान आउजाउ गर्थ्यौँ।
ए।
त्यो बेला।
त्यो बेला हाम्रो बुवाहरूले चाहिँ ढाकरमा बोक्नुहुन्थ्यो, तपाईँले चाहिँ बोक्नु परेन होला नि ढाकरमा?
संयोग हो, मेरो बुवा ब्रिटिस इन्डियन आर्मी हुनुभयो, उहाँले अलिअलि खेत जोड्नु भएको रहेछ।
ए।
त्यो खेतको उत्पादनले जसो तसो खाना लाउनलाई त्यति खाँचो भएको थिएन। त्यसैले धरानबाट सामान बोकेर खानुपर्ने अवस्था चाहिँ आएन। हो, पढ्ने सिलसिलामा, सहर हेर्ने सिलसिलामा, आफन्तहरू भेट्ने सिलसिलामा हामीले धरान, विराटनगर, तराई मधेसतिर जाँदाखेरि चाहिँ हिँड्नै पर्थ्यो, हिँड्नुको विकल्प थिएन।
नुन चाहिँ नि त?
नुन स्थानीय रूपमै किनिन्थ्यो, यहाँ बजारमा शनिबारे हाटमै किनिन्थ्यो।
ए।
त्यसले गर्दा नुन बोक्नु परेन।
अच्छा, ल ठिक छ, त्यो भारी बोक्ने कुरा भयो। बाटोको कुरा आउँदै थियो, धरानदेखि माथि कस्तो बाटो चाहिँ, सडक कस्तो थियो सुरुमा तपाईँले थाहा पाउँदा?
बाटो, पहाडको बाटोको के कुरा गर्ने र, मान्छेको खुट्टा राख्ने ठाउँ मात्रै हुन्थ्यो।
हजुरले गाडी देख्नु भएको कहाँ त्यहाँबाट? खास गाडीको बाटोको कुरा गर्दैछौँ क्या।
मैले धरानमै देखेको।
ए।
म 2029 सालमा पहिलोपटक, 2029 साल भनेको त धेरै लामो अवधि भइसक्यो होइन।
म नजन्मिकन रहेछ।
म 9 कक्षामा पढ्थेँ।
ए।
मेरो घरमा डेरा गरेर बस्ने कर्मचारीहरू हुनुहुन्थ्यो, भूमि सुधार कार्यालय थियो त्यो बेला। त्यहाँको बचत सहायक निरीक्षक कर्मचारीहरू मेरो घरमा डेरा गरेर बस्ने भएको कारणले मलाई घुमाउन लिएर जानुभएको थियो।
ए।
म उहाँहरूलाई सम्झिन्छु, बालकृष्ण खरेलहरू, दिनप्रसाद सुवेदीहरू, उहाँहरूले मलाई घुमाउन तराई लिएर जानुभएको थियो। धरान, इनरुवा, विराटनगर मैले त्यही बेला देखेको र फुस्रेमा पुगेपछि मात्रै पहिले मैले गाडी देखेको, त्योभन्दा अगाडि थिएन।
त्यसपछि हेर्दा हेर्दै कहाँ कसरी बाटो आयो त्यताबाट?
हो, अब के छ भन्नुहुन्छ भने मैले 29 सालमा गाडी देखेँ। त्यो बेला पहाडतिर गाडी उक्लिने भन्ने कुरा मान्छेलाई त गाह्रो छ, गाडीलाई झन् गाह्रो हुन्छ भन्ने नै थियो। तर त्यो बेलाको सरकारले उत्तर दक्षिण त नभनौँ, यो 5 विकास क्षेत्रमा राजनीतिक विभाजन थियो, प्रशासनिक विभाजन भनौँ अहिलेको हिसाबले। धनकुटालाई क्षेत्रीय राजधानीको रूपमा घोषणा गरिएको थियो। त्यही भएर धरानदेखि धनकुटासम्म चाहिँ यातायात, सडक यातायातले जोड्ने सरकारी कार्यक्रम अन्तर्गत Koshi Hill Area Rural Development Project भन्ने युके, ग्रेट ब्रिटेन फन्डिङ भएको एउटा संस्था थियो। त्यसले धनकुटासम्म बाटो खन्न थालेको थियो।
धनकुटे रोड भन्थ्यो होइन त्यसलाई?
अनि त्यो बाटोमा 35-36 पछि मात्रै गाडी गुड्न थालेको। अनि त्यो बाटोको कुरा के भयो भने जब गाडी गुड्न थाल्यो त्यसपछि अरू अरू ठाउँका मान्छेलाई पनि पहाड पनि गाडी चढ्दो रहेछ भन्ने पनि चेतना आयो। त्यसपछि हाम्रोतिर ल्याउन सके राम्रो हुन्थ्यो भन्ने धनकुटाको मान्छेले गाडी चढिसकेपछि तेह्रथुमलाई लोभ लाग्यो, सङ्खुवासभालाई लोभ लाग्यो, भोजपुरलाई लोभ लाग्यो, तेह्र ताप्लेजुङलाई लाग्यो। हाम्रो सेन्टर त त्यही हो नि त, ट्रान्जिट पोइन्ट त धनकुटा नै भयो। त्यसले गर्दाखेरि त्यहाँबाट अगाडि कसरी जाने भन्ने कुरा भएको थियो। कसो कसो 2042, 41-42तिर अरुण तेस्रो विश्व ब्याङ्कको लगानीमा अरुण तेस्रो जलविद्युत परियोजना सुरु हुने भयो। अनि खाडेपले के गर्यो भन्नुहुन्छ भने सङ्खुवासभाको खाँदबारीसम्म बाटो लिएर आउने, बाटो खन्ने भन्ने कुरा चलिराखेको बेला, कुरा चलेको, काम भएको होइन, कुरा चलिराखेको बेला जब जलविद्युत परियोजनाको कुरा बाहिर आउन थाल्यो, त्यसपछि जलविद्युत परियोजनाले नै आफ्नो प्रवेश मार्ग बनाउने भन्ने कुराले गर्दा खाडेपले डाइभर्ट गरेर तेह्रथुमको म्याग्लुङतिर बाटो लिएर गयो।
ए, उता चाहिँ?
उता गयो। अब यहाँ राजनीति के भयो भन्दाखेरि अरुण तेस्रोले बनाउँछ, सङ्खुवासभा छोडियो, अरुण तेस्रो जलविद्युत परियोजनाले बाटो बनाउँछ भन्यो, अब डाइभर्ट भएर अर्कैतिर गइसकेपछि अरुण तेस्रो खाँदबारीको मान्छेले अरुण तेस्रो पर्खिन थाले। अब हुँदा हुँदा 2051मा त अरुण तेस्रो नै गइदियो। मनको धोको मनमै रह्यो। अब के भयो यहाँनिर बिचमा तपाईँलाई अलिकति पुरानो कुरा सम्झाउँ। जब धरान धनकुटाको सडक बन्यो, मान्छे कच्ची रोडमा सडकमा गाडी गुडाउन थाले। त्यसपछि खाँदबारीको मान्छेलाई पनि गाडी चढ्ने रहर चढ्यो। त्यो बेला गोविन्द मानसिंह अधिकारी जो बित्नुभयो, पहिले राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो, शिक्षा सहायक मन्त्रीसम्म हुनुभयो, उहाँले लु बाटो त बनाउनुपर्छ भनेर तुमलिङटारको कत्ले भन्ज्याङदेखि माने भन्ज्याङसम्म सम्पूर्ण जनशक्ति परिचालन गरेर, पैसा खर्च गरेर होइन, स्थानीय जनतालाई आह्वान गरेर कुटो कोदालोबाट बाटो बनाएको थियो। बाटो फराकिलो बाटो भयो, जहाँ धरानको एकजना साहुजी सुखदेव श्रेष्ठ भन्ने खाँदबारीमा बस्नुहुन्थ्यो, उहाँले आफ्नो धरानमा भएको गाडी ल्यान्ड रोभरलाई ल्याएर कत्ले भन्ज्याङ माने भन्ज्याङसम्म, कत्ले भन्ज्याङदेखि माने भन्ज्याङसम्म कुदाउन थाल्नुभयो।
होइन, त्यो चाहिँ कत्ले भन्ज्याङसम्म उताबाट चाहिँ सडक आइसकेको थियो?
थिएन, त्यो हेलिकप्टरबाट लिएर आएको, भारी बोकाएर लिएर आएको थियो।
ए, गाडी चाहिँ हेलिकप्टरबाट?
आकाश मार्गबाट गाडी आयो, त्यहाँदेखि जोडजाड गरेर पाट पूर्जा जोडेर अनि हामीले यहाँ कुदायौँ।
धरानको साउजी जो सङ्खुवासभा खाँदबारीमा थिए अनि जस्तो अघि भन्नुभयो नि, पञ्चायत सदस्य भन्नुभयो नि गोविन्द मानसिंह,
हुनुहुन्थ्यो। गोविन्द मानसिंह, 2041 सालको विमान दुर्घटनामा उहाँ दिवंगत हुनुभयो।
ए, उहाँको घर चाहिँ कहाँ हो?
चैनपुर।
चैनपुर। ए अच्छा, अब कथा सुरु गरौँ फेरि।
उहाँ के छ भने उहाँ राजनीतिमा प्रवेश गर्न चाहनु हुँदो रहेछ।
ए।
उहाँ त्यो बेलासम्म सरकारी कर्मचारी अधिकृत हुनुहुँदो रहेछ। अब जनतालाई प्रभाव पार्न त के गर्ने भनेपछि एउटा कुनै एजेन्डा त लिएर जानु पर्यो। उहाँले मोटर बाटोको एजेन्डा लिएर आउनुभयो, त्यसपछि सफल पनि हुनुभयो उहाँ।
खनियो
बाटो, खनियो, सुखदेवले गाडी ल्याउनु भयो ल्यान्ड रोभर, केही महिना चल्यो, त्यसपछि त्यसको अङ्ग भङ्ग भएर उहाँले फिर्ता
होइन, यो इन्ट्रेस्टिङ छ कि यो कसरी खनियो कि कहाँदेखि कहाँसम्म भन्ज्याङै पुर्याइयो? हजुर हजुर, अथवा त्यो बेला कतिको उमेरको हुनुहुन्थ्यो? हजुरले पनि खन्नुभयो?
म खनिनँ, मेरो आमा मेरो बुवा गएर खन्नु भएको।
माथि भन्ज्याङै पुर्याइयो खनेर रोड, गाडी कुद्ने?
फराकिलो बाटो, मूल बाटो भन्नुहोस् न।
गाडी कुद्थ्यो त्यहाँ?
गाडी कुद्यो, कुद्यो, केटाकेटीले पछाडिबाट झुन्डिएर हैरान पनि लाए, मान्छेले पैसा चढाएर पूजाआजा पनि गरे गाडी देखेर, गाडीलाई स्वागत गरेर।
होइन कि त्यो यत्रो लामो थुप्रो किलोमिटर जस्तो खाँदबारीदेखि तुमलिङटार मात्रै पनि 12 किलोमिटर छ है, यहाँदेखि माने भन्ज्याङ पनि 5-7 किलोमिटर छ।
तपाईँले नोटिस एकदम राम्रो गर्नुभएछ।
हो।
तर अहिले जुन एलाइनमेन्टमा गाडी कुद्छ त्यो एलाइनमेन्ट थिएन। के थियो भन्नुहुन्छ भने जहाँबाट मान्छे हिँड्थे त्यही मान्छे हिँड्ने बाटोलाई फराकिलो बनाएको थियो।
तर कसरी उकालो
उकालो ओह्रालो, खाँदबारी तुमलिङटार साह्रै उकालो ओह्रालो होइन, एक दुई ठाउँमा मात्रै धकेल्नु पर्ने हो, अरू सबै ठाउँमा मजाले कुद्ने हो।
ए, लगभग कति कति टाइम लाग्यो होला है त्यो बेला खन्न?
त्यस्तो धेरै समय लाग्यो, 6 महिना वर्ष दिनको हाराहारीमा लाग्यो।
एकजनाले लगभग कति दिनसम्म खने होला?
7 देखि 15 दिन।
कहाँ कहाँको मान्छे खन्न आए?
खाँदबारी पञ्चायत, तुमलिङटार पञ्चायत, माल्टा पञ्चायत, पाङमा पञ्चायत, शीतलपाटी सबै आए, सबैले खने।
अहिलेका साथीहरूलाई बुझाउँ, पञ्चायत भने चाहिँ अहिलेको पालिका भने जस्तो होइन, अथवा योभन्दा अगाडिको गाविस भने जस्तो?
गाविसभन्दा अगाडिको राजनीतिक विभाजन पञ्चायत थियो, त्यसपछि गाविस अलिकति परिमार्जन भएर आयो, इकाइ चाहिँ अलिक घटाए पनि त्यो बेला 36वटा पञ्चायतलाई 33वटा गाविस बनाएको।
ए अच्छा, ल अघि कुरा हुँदै थियो होइन, जस्तो त्यो साउजीले गाडी पनि हेलीबाट झार्नुभयो, केही समय चल्यो पनि चलाइयो पनि, पछि फेरि बिग्रेर भत्ताभुङ्ग भएर लानुभयो भनेर।
डिजल पेट्रोल पनि मान्छेको काँधबाट पिठ्युमा बोकाएर ल्याउनु पर्यो, त्यसले पनि सम्भव भएन।
भएन।
अब राम्रो बाटो त होइन, अफ रोड त्यो भएपछि गज्याङ गुजुङ गन्द्राङ गुन्द्रुङ भएपछि त्यसको पनि पाट पूर्जाहरू भत्किन थाले, त्यसपछि उहाँले लिएर जानु यहाँ
होइन, बनाउने कुरा पनि भएन। फेरि लाँदा चाहिँ कसरी, के अरे हेलीबाटै?
टुक्रा टुक्रा भएपछि त मान्छेले पनि बोकेर लगिदिए।
अगाडि पो होइन बनाउनु पर्ने भएकोले अथवा चलाउनु पर्ने भएकोले सेन्सिटिभ भएर ल्याउनु पर्यो।
बिग्रेपछि त के थियो र? त्यो भएर 36 साल अगाडि नै सङ्खुवासभा खाँदबारी सदरमुकामका मान्छेले गाडी यात्रा गरेका।
यो
समय 1-2 महिनाको समय,
1-2 महिना मात्रै?
मात्रै, त्योभन्दा बढी टिकेन।
त्यसपछि अर्को गाडी आउन चाहिँ के गर्नु पर्यो?
हो, त्यसपछि अब मोटर बाटोको धोको मनमा गाँठो परेर बस्यो। अनि जब खार्डेपले डाइभर्ट गर्यो आफ्नो रुट, त्यसपछि अरुण तेस्रो पनि गयो।
गयो।
त्यसपछि फेरि मान्छेहरू जुरमुराएर अर्को बाटो खने। त्यतिखेर के लाभ भयो भन्नुहुन्छ भने अब चाहिँ मोटर बाटो नै खन्ने भनेर फेरि पनि मान्छे जुरमुराए। अनि षडराज अधिकारी जो दिवंगत हुनुभयो, उहाँको सक्रियतामा उहाँ चाहिँ गाउँका सबै मान्छे मिलेर तपाईँले चाहिँ यहाँ रेखदेख गर्नु पर्यो भनेर उहाँलाई अगुवा बनाएको हो। उहाँ चाहिँ राजनीतिक हिसाबले आउनुभएको होइन, उहाँ शिक्षा कार्यालयमा जागिर पनि खानुहुन्थ्यो। उहाँको नेतृत्वमा, उहाँको सक्रियतामा सबै मान्छेले श्रमदान गरे, बाटो खने।
अघिको चाहिँ अलिक फराकिलो बनाउने जस्तो मात्रै गरियो।
अघिको मान्छे नै बाटो थियो।
त्यसलाई
अब यहाँनिर लाभ के भयो भन्दाखेरि जब अरुण तेस्रो विद्युत परियोजनाले सर्वे गरेर बाटो यो एलाइनमेन्टमा खन्ने भनेर सर्वे गरिदिएको थियो, अबको लाभ जहाँ सजिलो हुन्छ, जहाँ सजिलो गरी झार्न, डिल झार्न सकिन्छ, तलबाट पर्खाल लाउन सकिन्छ, त्यही ठाउँ रोज्दै खोज्दै त्यही एलाइनमेन्टमा बनेको अहिले जहाँ गाडी गुडिरहेछ। त्यसैले तपाईँले लगत कट्टा गर्ने कुरा यहाँ अहिले जुन विवाद चलिरहेको छ, त्यसमा पनि मान्छेले सजिलो ठाउँ खने, सर्वे गरेको ठ्याक्कै बिचमा पर्ने गरी बाटो बनेको छैन र अलि ठाउँ ठाउँमा विवाद चलेको कारण त्यो पनि हो।
अहिले पनि लगत कट्टा हुन नसक्नु कारण त्यो पनि हो।
मान्छेले श्रमदान गरेर खने र मान्छेलाई खन्दा जहाँ सजिलो हुन्छ त्यही खनेका कारणले अहिले यस्तो अलाइनमेन्ट बनायो। अब त्यसमा चाहिँ 2057 सालमा जिल्ला विकास समितिले पहिलो पटक गाडी ओह्राल्यो MI-17 helicopter मार्फत।
फेरि हेलीबाटै।
अहिले पनि त्यो गाडी चलिरहेको देख्छु म, जापानिज गाडी।
अझै छ, अझै छ,
अझै छ। जिल्ला विकास समिति, अहिलेको जिल्ला समन्वय समितिले त्यही गाडी चलाइरहेको छ।
त्यो प्रमुखज्यू चढ्ने गाडी त होइन नि?
त्यही नै गाडी हो।
ओहो।
5882 नम्बरको गाडी, त्यो पिकअप, जापानिज पिकअप, त्यो अहिले पनि चलिरहेको छ र बलियो छ त्यो गाडी।
ओहो, अहिले पनि प्रमुखजी चढिरहनु भएको ए, त्यो पनि त्यसो दोस्रो पटक हेलीबाट अर्को गाडी झारियो।
चढिरहनु भएको छ। अरू चाहिँ पहिलेको चाहिँ हवाईजहाजको टुक्रा टाक्री गरियो, मान्छेबाट काँधमा बोकेर आयो, सबै गर्यो, सबै प्रयोग भयो। यो चाहिँ शुद्ध सिङ्गो गाडी MI-17 भित्रबाट निक्लिएको छ। यसको तपाईँलाई खोजी गर्नुभयो भने गङ्गा विष्टजी पत्रकार हुनुहुन्छ नि, उहाँसँग सबै तस्बिरहरू सुरक्षित छन्।
ओहो।
कसरी झऱ्यो गाडी, हेलिकप्टरले कसरी ल्यायो, भित्रबाट गाडी कसरी निक्ल्यो, त्यसलाई तत्कालीन जिल्ला विकास समितिका सभापति तुलसी नेउपानेले कसरी परिक्रमा गर्नुभयो, यो आदि इत्यादि उहाँले भिडियो पनि बनाउनु भएको छ।
आहा, त्यो बडो ऐतिहासिक हुनेछ।
छ।
ए, झारियो कहाँ?
तुमलिङटार एयरपोर्टमा।
ए।
किनभने MI-17 यहाँ झरेर फेरि गाडीले गुड्ने ठाउँ सजिलो थिएन। जिल्ला प्रहरी कार्यालयको हेलिप्याडमा झारेर फेरि गाडी त झर्दैन थियो, त्यसैले तुमलिङटार एयरपोर्टमा झारियो, त्यहाँबाट अनि गुडाएर ल्याइयो।
झार्नु पर्यो। त्यो बेला बाटो चाहिँ ठिक भइसकेको थियो?
अफ रोड थियो, तर मोटर बाटोको रूपमा, अब मोटर बाटोको ट्र्याकका रूपमा बनिसकेको थियो, त्यही भएर ल्याइयो।
त्यस पछाडि ल खाँदबारी अथवा तुमलिङटार खाँदबारी माने भन्ज्याङ त गाडी चल्यो है। त्यस पछाडि यता फेरि तुमलिङटार जोड्न चाहिँ यो उता अघि तेह्रथुमतिर गएको बाटो चाहिँ कहिले यता आयो के?
निकै लामो सङ्घर्ष पछाडि, यो 60-62 पछाडि मात्रै जोडिएको, त्योभन्दा अगाडि जोडिएको थिएन। त्यसपछि के भयो भन्नुहुन्छ भने यहाँ अलिकति जोडिहालौँ। बाटो त बन्यो, बाटो बनिसकेपछि अब खाडेपले बसन्तपुर हुँदै तेह्रथुम म्याङलुङ लग्यो, बसन्तपुरसम्म त बाटो बन्यो।
बन्यो।
बसन्तपुरदेखि अनि फेरि चैनपुर हुँदै तुमलिङटारसम्मको बाटो अफ रोड खन्न थालिएको थियो डोजर प्रयोग गरेर।
यो 60 पछाडि हो?
त्यो 57 पछाडि हो।
ए।
त्यसमा अब तपाईँले अलिकति पोलिटिक्स बुझिहाल्नुहुन्छ। हाम्रो सङ्खुवासभा जिल्लामा सभाले उत्तर र दक्षिण विभाजन गरेको छ, भौगोलिक विभाजन गरेको छ।
दक्षिणतिर अलिकति पहुँच भएका नेताहरू हुने भएको कारणले, भएकै कारणले अब त्यसलाई स्वीकार गर्नैपर्छ हामीले। उहाँहरूले सदरमुकाम जोड्नलाई आफ्नो क्षेत्र हुँदै सदरमुकाम त जोड्नुपर्छ भनेर, किनभने खाँदबारी सदरमुकाम थियो, आउनु जानु परेको थियो। त्यसले गर्दा उहाँहरूको जोड जुलुम, जोड बलले चाहिँ बसन्तपुर चैनपुर हुँदै
मुडे हुँदै, अझ मुडेबाट
मुडे हुँदै बाटो जोडियो। त्यसैमा चाहिँ जीविस, तत्कालीन जीविसको गाडी आइसकेपछि यहाँका स्थानीय मान्छेहरूले पनि सहकारी बनाएर के बनाएर व्यवसाय गर्नलाई बस बोकाएर पनि लिएर आए। च्यासिस, सिँगै च्यासिस अनेकन मान्छेले प्रयोग गरेर बोकाएर लिएर आए, जोडे, कुदाए। अब त्यो पनि भताभुङ्ग भयो, त्यो समयले, बाटोले, सबै कारणले त्यो बेला फेरि सिद्धियो। अब त्यसपछि चाहिँ हामीलाई त गाह्रो भयो। हामीलाई के गाह्रो भयो भन्दाखेरि बसन्तपुर, मुडे, धर्मदेवी हुँदै चैनपुर हुँदै यहाँ आइपुग्दा धेरै लामो हुने भयो। हामीलाई त हिलेबाट माङमाया हुँदै लेगुवा हुँदै भएदेखि सजिलो हुन्छ भनेर 60-61 पछाडि यहाँका मान्छेहरूको जोडबलले फेरि त्यसमा संयोग के छ भन्नुहुन्छ भने लेगुवासम्म भोजपुर जोड्ने सडक आइसकेको थियो। त्यो चाहिँ सेनाले भोजपुर हिलेदेखि भोजपुरको बाटो लेगुवा हुँदै बनाइसकेका थियो। त्यही अलाइनमेन्टमा लेगुवासम्म चाहिँ हामीले बनाउने भनेर जोड बल गरेर धेरै ठुलो सङ्घर्ष पछाडि लेगुवादेखि तुमलिन्टासम्मको बाटो जोडेको। यहाँ त्यो बेला सत्ताधारीहरूलाई पनि प्रयोग गरियो, सेना प्रयोग भयो, अधिकारीहरू प्रयोग भए, सबै शक्ति प्रयोग गरेर मात्रै त्यो बाटो बन्यो, जो अहिले पिच छ र हामी त्यही बाटो हिँडिरहेका छौँ।
अब त्यसो भए तपाईँहरूको अभियानको कुरा गरौँ है त। तपाईँहरू किमाथाङका खाँदबारी सडक सरोकार समिति समथिङ के हो?
निर्माण नागरिक मूल समिति।
मूल समिति। त्यो त्यति जोडिसके पछाडि बन्या हो कि अथवा कहिले बन्या यो तपाईँहरूको समिति?
यस्तो भयो, 2057मा जीविसको गाडी त आयो।
आयो।
अनि दक्षिणी भेगका मान्छेहरू त आफूलाई सुविधाजनक जीवन बाँच्नका लागि सवारी साधन चाहिन्छ, ढुवानी पनि चाहिन्छ भनेर लागि परेकै हो। जसले गर्दाखेरि बसन्तपुर, मुढे, चैनपुर हुँदै खाँदबारी बाटो जोडियो। 60-61कै हाराहारीमा त्यो बाटो जोड्नका निम्ति लेगुवा तुमलिन्टारको बाटोको लागि पनि जोडबल भइरहेको थियो। त्यसपछि अब यसलाई अन्यथा लिनुहुन्न भने मैले 2036 सालदेखि 2038 साल 18 महिना अहिले भोटखोला तत्कालीन चेपुवा गाविसको चेपुवा गाउँमा टिचर शिक्षक भएर मैले काम गरेँ। र मैले छोड्नुको मुख्य कारण खाद्यान्न आपूर्ति नै हो। मैले शिक्षक जागिर 2038 साल साउन 4 गते जब छोडेँ, किनभने मैले महिनौसम्म मलाई खाद्यान्न आपूर्ति हुन सकेन।
खानु पर्यो होइन?
खान गएको हो, पैसा कमाउन गएको, शिक्षक पेसा गर्न गएको हो। त्यो भइसकेपछि मैले त्यहाँका हाम्रा जो जो मेरा अभिभावक भएर मलाई संरक्षण गरेर, शिक्षक भए पनि म सानो भएको कारणले संरक्षण गर्नुभयो, उहाँहरूको माया स्नेह आदि इत्यादि कुराले चाहिँ मलाई अलिक भावुक पनि बनाइराखेको थियो। 2059 सालमा यता जीवी साहबले गाडी गुडाउन थालिसकेको छ, अरू मान्छेले पनि सहकारी गठन गरेर बस हालिसकेका थिए। त्यसपछि उत्तरलाई हेर्ने को त भन्ने मलाई लाग्यो। मैले उत्तरमा जागिर खाँदा खाँदै किन छोडेँ भन्ने प्रश्न मैले आफैलाई गरेँ। त्यही भएपछि होइन उत्तरको पनि कुरा उठाउनुपर्छ भन्ने मलाई आयो। त्यो बेलासम्म म अलिकति काठमाडौँ बसेर अन्य कुनै जागिर खाएर सञ्चार माध्यममा पनि अलि एउटा चिनजानको सर्कल बनाइसकेपछि होइन मैले अब यो यता पनि काम गर्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने लाग्यो। त्यही भएपछि 2059 सालमा दसैँमा घर आएको मौका पारेर मैले खाँदबारीमा मेरा सबैभन्दा आदरणीय भाइहरू हुनुहुन्छ, मेरो उमेरले म जेठो पाएको भए पनि म उहाँहरूलाई आदर गर्छु, सम्मान गर्छु।
20-25 जनाको भेलाले हामीले दुईटा काम गऱ्यौँ, दुईटा कुरा गऱ्यौँ, दुईटा विषयमा हामीले काम गर्नुपर्छ भन्ने निर्क्योल निकाल्यौँ। एउटा जलविद्युतको क्षेत्रमा, किनभने हाम्रो अरुण तेस्रो गइसकेको थियो। दोस्रो, उत्तरलाई हाम्रो गाउँका मान्छेहरूलाई, भोटखोलाका मान्छेहरूलाई सदरमुकामसम्म आउनका लागि सहज होस्, ढुवानी सहज होस्, खाद्यान्न आपूर्ति पनि सहज होस् भन्नका खातिर हामीले किमाथाङ्का खाँदबारी मोटर बाटो निर्माण नागरिक समिति बनायौँ, गठन गऱ्यौँ। त्यस्तै जलविद्युतमा युवा सरोकार भन्ने संस्था पनि गठन गऱ्यौँ। मोटर बाटोको संस्था चाहिँ हामीले 61 सालमा दर्ता गऱ्यौँ। तपाईँलाई मैले प्रमाणपत्र देखाएको छु। त्यो दर्ता गरेरै हामीले क्रियाकलाप सुरु गऱ्यौँ। किन सुरु गऱ्यौँ भन्ने कुराको औचित्य तपाईँले सुनिहाल्नुभयो। आपूर्ति, सहज आपूर्ति। अनि खाँदबारी किमाथाङ्का किन राखिएन नाम भनेर पनि प्रश्न गर्न सक्नुहुन्छ।
हो, मैले अघि अघि देखिरहेको थिएँ कि सोचिरहेको थिएँ कि
त्यो एकदमै स्ट्राटेजिकल छ। तपाईँलाई नलुकाइकन मैले स्पष्ट पार्नुपर्छ। त्यो के हो भन्नुहुन्छ भने हामी चेपुवामा छौँ। पृथ्वीनारायण शाहको भाषामा दुई ढुङ्गाको तरुल हौँ। कुनै एउटा पल्टिने बित्तिकै हामी कचाकुचुक हुन्छौँ। त्यसैले मैले इतिहास पढ्दै जाँदाखेरि कोदारी राजमार्गको निर्माण र त्यसमा भएका कूटनीतिक, राजनीतिक, देशी विदेशी हस्तक्षेपहरूलाई हेरेर हामीलाई उत्तर जोड्ने अनुमति छिमेकबाट मिल्दैन भन्ने मेरो कन्भिक्सनले खाँदबारी किमाथाङ्का बनिएन। किनभने खाँदबारीबाट किमाथाङ्का लग्यो भने अरूको आँखा लाग्छ, तर किमाथाङ्काको मान्छे खाँदबारी आउन खोजिरहेछ भन्दाखेरि अलि लजिकल हुन्छ र अरूको आँखामा नलाग्न सक्छ भनेर तत्कालीन हाम्रा युवा नेता दिपन कुमार श्रेष्ठ, अहिले पनि उहाँ संसदीय फाँटमा सक्रिय हुनुहुन्छ,
सक्रिय राजनीतिमा हुनुहुन्छ।
सक्रिय राजनीतिमा हुनुहुन्छ।
गएको चुनावमा पनि अब उपविजेता बन्नु, के अरे तृतीय हुनुभयो होइन?
जे होस्, उहाँ राम्रो पोजिसनमा हुनुहुन्छ। उहाँको अध्यक्षतामा हामीले एउटा संस्था किमाथाङ्का खाँदबारी मोटर बाटो निर्माण नागरिक मूल समिति भनेर दर्ता गऱ्यौँ।
त्यो बेलाको अध्यक्ष हुनुहुन्थ्यो उहाँ?
अहिले पनि हामीले हटाएको छैन।
ए।
हो, तर के हो भने अब मोटर बाटोको क्रियाकलाप सुरु भइसकेपछि हामीले त्यो संस्थालाई सक्रिय बनाउन सकेका छैनौँ, तर हामी अहिले पनि उहाँको नेतृत्वमा एकजुट छौँ।
ए, डिजल्भ त भइसकेको छैन?
छैन।
अझै अझै
जिउँदैछ। त्यसपछि हामीले क्रियाकलाप सुरु गऱ्यौँ। क्रियाकलाप कसरी सुरु गऱ्यौँ भन्दाखेरि पहिले छलफलबाट सुरु गऱ्यौँ। हामीलाई मोटर बाटो चाहिन्छ कि चाहिँदैन, त्यसरी सुरु गऱ्यौँ। मोटर बाटो चाहिन्छ भन्ने हामीलाई लाग्छ भने हामीले अब मोटर बाटो बनाउन हामीलाई कसैले पैसा दिँदैन, कसरी बनाउने, त्यसो भए पैसा जम्मा गरौँ भनेर सुरु गऱ्यौँ। मैले तपाईँलाई अघि एउटा फोटो पठाएको छु। 2062-63तिर हामीले 1 रुपियाँ प्रति व्यक्तिका दरले सङ्कलन अभियान सुरु
एउटा फोटो यहीँ हेरौँ, यहीँ होला होइन? हाम्रा साथीहरूलाई पनि देखाउँ के अरे। यहाँ म तपाईँले पठाउनु भएको फोटो हेर्दैछु है त। यही फोटो हो?
हो, यही फोटो।
यहाँ को को हुनुहुन्छ यता?
त्यहाँ दिपन कुमार श्रेष्ठजी हुनुहुन्छ, त्यसपछि अरू भाइ बहिनीहरू धेरैजना हुनुहुन्छ, त्यसमा म मात्रै छैन।
हजुर चाहिँ किन फोटो खिच्ने मान्छे हो तपाईँ हो?
म फोटो खिच्ने मान्छे भन्दा पनि बाहिर बसेर उहाँहरूलाई, किनभने यो जिम्मा लिनु पर्यो, स्वामित्व हामी पुराना पुस्ताको भन्दा नयाँ पुस्ताले स्वामित्व लियो भने यो दीर्घकालीन हुन्छ भन्ने हाम्रो सोचाइ हो।
ए, यही टिम चाहिँ अघि भन्नुभयो दिपन दाईको नेतृत्वको टिम हो यो?
टिम हो।
ए।
त्यसैले तपाईँले त्यहाँ लेखिएको नारा पनि पढ्नुभयो होला, हामीलाई कसैले वास्ता गर्दैन, त्यसैले अरूले वास्ता गर्दैनन् तर तपाईँ चाहिँ वास्ता गर्नुहोस्। त्यसैले किमाथाङ्का खाँदबारी मोटर बाटो बनाउन 1 रुपियाँ दिनुहोस्, हाम्रो आह्वान थियो।
होइन, 1 रुपियाँ चाहिँ त्यो सिम्बोलिक हो कि साँच्चै नै 1 रुपियाँले काम हुन्थ्यो?
होइन, हामीले यसलाई कन्टिन्यू गरेको भए त्यो बेलाको 6 अर्ब रुपियाँ भनेको यो विश्व ब्रह्माण्डमा, यो पृथ्वीमा 6 अर्ब मान्छे थिए, हामीले त्यसलाई कन्टिन्यू गरेन। त्यो जति सङ्कलन भयो 1 र 2 दिनको सङ्कलन हो, जहाँ तत्कालीन नेपालका लागि चिनिया राजदूत सुन हेपिङ खाँदबारी आउनु भएको मौका थियो।
ए।
त्यही मौका पारेर हामीले पनि यो अभियान सुरु गरे हो, 1 रुपियाँ सङ्कलन। उहाँ आउने, उहाँको आँखामा पर्नु पर्यो भनेर, ताकि हामीलाई चाहिएको सहयोग उहाँहरूबाट पनि हुनसक्छ भन्ने हाम्रो अपेक्षा थियो र उहाँले 1 रुपियाँ दिएर सहयोग पनि गर्नुभएको छ यसमा।
ए।
अनि हामीले सङ्कलन गऱ्यौँ, हामीले अभियान सुरु गऱ्यौँ, हाम्रो मोटिभ्स करिब करिब पुरा भयो। त्यसपछि 2063बाट हामीले त खाँदबारीमा त भन्यौँ, वस्तुस्थिति के छ त ग्रामीण समुदायमा, जहाँ बाटो जान्छ त्यहाँका मान्छेलाई चाहिँ आवश्यक छ कि छैन भनेर हामीले फेरि यात्रा सुरु गऱ्यौँ।
यात्रा भनेको भोटखोलातिर?
किमाथाङ्का।
ए।
खाँदबारी किमाथाङ्काको यात्रा हरेक गाउँमा जहाँ जहाँ मोटर बाटो जानुपर्ने हो, जुन जुन रुटबाट, जुन अलाइनमेन्टबाट जानुपर्ने हो, त्यो त्यो एलाइनमेन्टमा परेका गाउँहरू हुँदै सकेसम्म दायाँ बायाँका गाउँहरूका पनि मान्छेहरूलाई भेट्दै हामी हिँड्न थाल्यौँ। र यो हिँडाइमा मलाई साथ दिने मान्छे हुनुहुन्छ गङ्गा विष्टजी। अब तपाईँलाई एउटा रोचक कुरा सुनाउँ। 2063को दसैँ पछाडि हामीले जब यात्रा सुरु गऱ्यौँ, खाँदबारीमा मोटर गुडेको त गङ्गाजीले देखेको भएको थियो। छ्याङकुटी गयौँ, नुम झऱ्यौँ, त्यति नराम्रो भूमि थिएन।
यो बिचमा एउटा कुरा चाहिँ स्पष्ट पारिदिनुहोस् न, जस्तो किमाथाङ्कासम्म जाने रुट चाहिँ तय भइसकेको थियो त्यो बेलासम्म?
होइन, मान्छे हिँड्ने रुट हिँडेको हामी।
ए ए बाटो चाहिँ यहाँबाट रोड आउँछ भन्ने फिक्स थिएन।
के छ भन्नुहुन्छ भने मान्छे जहाँ बसेका छन्, जहाँबाट मोटर बाटो जानुपर्छ हामीलाई लाग्छ। किनभने एउटा विशेष कुरा के छ भन्नुहुन्छ भने हाम्रो भूगोलमा अरुण नदी जुन अलाइनमेन्टमा बगेको छ त्यसैको दायाँ बायाँ मात्रै बस्ती छ।
ए।
त्यहाँबाट दायाँ बायाँ डेभिएट छैन। 1 किलोमिटर 5 किलोमिटरको दूरीमा दायाँ बायाँ होला, त्योभन्दा धेरै टाढा छैन। हवाई दूरीको कुरो गर्दैछु है फेरि। अनि त्यसपछि नुमसम्म जाँदा ठिक छ, त्यसपछि पारी पाथिभरा गयो हेदाङ्ना, त्यहाँ पनि मैदान छ।
एउटा कुरा, त्यो बेलाको जानुभएको टिमको यो यही फोटो यही ब्यानर सहितको हो?
यो ब्यानर गएन।
ए।
यो
योभन्दा त्यसो यो त निकै पछाडिको होला त्यसो भए।
यो चाहिँ 2072को।
ए, हजुरले अहिले भन्दै गर्नुभएको चाहिँ कति सालको?
2063को।
63को, ओके ल।
63मा गङ्गा विष्टजीलाई लिएर हिँडेको, खाँदबारीमा गाडी गुडेको उहाँले देख्नु भएको थियो। छ्याङकुटीसम्म उहाँलाई स्वाभाविक लाग्यो। त्यसपछि चिचिला, मुडे, नुम, त्यो पनि नराम्रो भूगोल थिएन, उहाँले सहजै पचाउनु भयो। पारिपट्टि हेदाङ्ना गढी, एकुवा सबै ठिकै छ, अलाइनमेन्ट राम्रै छ, उहाँले मलाई राम्रै हो भनेर साथ दिँदै जानुभयो।
ठिकै छ,
ठिकै छ। जब वाङ खोला तरिसकियो, ठाडो खोला तरेर वाङ खोला पुगिसकेपछि उहाँले दायाँ बायाँ नामसीको भिर, दुङखालिङको भिर र यता सेम्बुङतिरको च्याक्सिला गोलातिरको भिर जब देख्नुभयो, त्यसपछि तपाईँ बौलाउनु भएछ दाजु, तपाईँले नचाहिँदो कुरा उठाउनु भएछ, यस्तो ठाउँमा कहाँ मोटर बाटो बन्छ भनेर मलाई स्याक्सिला गोलामा उहाँले भन्नुभयो। मैले जवाब दिने मेरो ठाउँ थिएन, किनभने भिर छ, तपाईँ पुग्नु भएको छ कि छैन?
पुगेको छु।
70-80 डिग्रीको भिर छ होला, अब मृग पनि लड्छ, बाँदर पनि लड्छ, त्यस्तो भिर छ, बाटो कसरी जान्छ त? उहाँले सोच्नु स्वाभाविकै थियो। त्यसपछि जसो तसो थामथुम पार्दै मैले किमाथाङ्का पुर्याएँ। त्यतिखेर किमाथाङ्कामा चाइनातिरको ट्र्याक आइसकेको थियो। किमाथाङ्का it means China, किमाथाङ्काको जस्ट पारिपट्टि चाङ्गा बजार छ, आधी घन्टाको दूरीमा। चाङ्गा बजारमा चाइनाको ट्र्याक आइसकेको थियो, गाडीहरू गुड्न थालिसकेका थिए। जब उहाँले चाइनाको गाडी त्यहाँ चाङ्गा बजारमा गुडेको देख्नुभयो, त्यसपछि तेन्छेबी शेर्पाको घरमा बसेर उहाँले, दाजु हाम्रो त मैदान रहेछ,
फेरि
चाइनाको भन्दा हाम्रो त मैदान हो, लु गाडी त गुड्छ। उहाँले रियलाइज पूर्वक उहाँले मलाई भन्नुभयो। साहस मलाई पनि बढ्यो नि, होइन? एकछिन अब 2 दिन अगाडिसम्म तपाईँ त बौलाउनु भएछ भन्ने साथी अब मलाई होइन बाटो बन्छ भन्ने भन्नुहुन्छ भने अरू मान्छेले नभने पनि के भयो र, मेरो साथीले त भन्नुहुन्छ भन्ने मलाई आत्मबल बढ्यो।
नभन्दै 2064मा, 2063मा हामीले डकुमेन्ट्री पनि बनाएर हरेक मान्छेहरूका भोइसहरूलाई हामीले सङ्कलन पनि गऱ्यौँ।
त्यो भनेको
आँखी झ्यालमा प्रसारण पनि भएको छ।
नारायण श्रेष्ठको चाहिँ न्यारेसन हो।
न्यारेसन, आनन्द कुमार श्रेष्ठ, बिकुराम तजले, उहाँहरूलाई लिएर म किमाथाङ्का गएको थिएँ। उहाँहरूले 2 घन्टा 31 मिनटको एपिसोड बनाउनु भयो र त्यसमा मोटर बाटोको कुरा सबै मान्छेले मोटर बाटो भएदेखि यो हुन्थ्यो, त्यो हुन्थ्यो, हाम्रो पालामा त कसले गरिदिने, कोही पनि छैन, मरेपछि आउँछ कि, नातिको पालामा पनि को हो नि, चाइनाले त नुमसम्म बनाइदिन्छु भन्छ, तर खै भन्यो। ठिकै छ, अब हामीले गर्ने काम गर्दै जाउँ भन्ने कुरा भयो। हामीले अरू केही गर्न सकेको होइन, हामीले आवाज बटुल्यौँ। आवाजलाई सञ्चार माध्यम मार्फत व्यापक बनाउने कोसिस गऱ्यौँ। शक्ति केन्द्रहरूमा जहाँ जहाँ सरोकार पर्छ बाटोका लागि हामीले ती ती केन्द्रहरूमा धायौँ। मैले केही चिठी मसँग सबै अब तलमाथि भयो, काठमाडौँ र यहाँ भएर तलमाथि भएको रहेछ।
यहाँ भएको हजुरले नै एकपल्ट हामीलाई देखाइदिनुहोस् न, यहीँबाट यहाँ यो स्लाइडमा छ, ठ्याक्कै हजुरले देखाइदिनुहोस् न, यो कहिलेको फोटो हो, कहिलेको डकुमेन्ट हो होइन, यो साइडबाट गर्न सक्नुहुन्छ। यहाँ हजुरले देख्नु भएन, यहाँ साइडमा छ।
अलिकति घुमाएँ।
प्लिज प्लिज। जस्तो फोटोबाटै जाऊँ न, माथि फोटोबाटै, फर्स्टबाटै।
फोटोबाटै जाउँ?
हजुर।
त्यसो भए ब्याक जाउँ।
हजुर हजुर, फर्स्टमा जानुहोस्, पल्लोमा। हजुर, हो यो।
यो फोटो के छ भन्नुहुन्छ भने 2072 सालमा जुन बेला नाका बन्द भयो, यो के कारणले भन्नुहुन्छ भने जब हाम्रोमा 72को संविधान जारी भयो, त्यसपछि हाम्रा दुई देश बिचका सम्बन्ध बिग्रिए।
China Nepal?
China Nepal, Nepal India.
India, okay.
हो। त्यसपछि चाइनाको नाका बन्द हुँदा स्थानीय जनतालाई खाद्यान्न आपूर्तिमा गाह्रो पर्यो।
किमाथाङ्का लगायत त उताबाट आउने हो खाद्यान्न, होइन?
त्यसैले अब इन्डियाले ब्लकेड गरेका छ। इन्डियाले त संविधानमा हामीले भनेको अनुसार भएन भनेर ब्लकेड गरिसकेपछि त्यसो भए चाइनासँग जाने भनेर हामीले यो ब्यानरै लेखेर चाइनाको नाका खोल्न जाउँ भनेर।
त्योभन्दा अगाडि चाइना पनि बन्द भइसकेको थियो कि त्यही संविधानकै कारण बन्द भएको?
बन्द चाहिँ होइन, तर अब इन्डियाले बन्द गरिसकेपछि हामीसँग तिमी मात्रै छैनौ, चाइना पनि छ भन्ने हामीलाई हाम्रो आवश्यकता पुरा गर्ने चाहियो नि त।
ए ए
त तिमी छैनौ भने छ चाइना, चाइनाले हामीलाई सहयोग गरेकै छ पहिलेदेखिकै भनेर हामीले यो नारा लिएर, ब्यानर बोकेर, झन्डा बोकेर तपाईँले देखिरहनु भएको छ यहाँ। हामी यति मात्रै थिएनौँ, लेखनाथजी हुनुहुन्थ्यो होइन, अनि अर्कोजना पनि हुनुहुन्थ्यो। हामी यसरी गयौँ।
कतिजनाको टिम लगभग?
हामीलाई तत्कालीन सिडिओहरूले पनि बिदाई गर्नुभएको थियो। हामी यहाँबाट हिँड्दा चारजना, माथि गएपछि अलिक बढी हुँदै गयौँ।
भनेपछि लेखनाथ दाई,
गङ्गा विष्टजी, जनक शाक्य र म।
हजुर हजुर।
अनि त्यसपछि
यहाँ क्लिक गर्नु भने स्लाइड हुन्छ।
खै।
ठिक छ, हजुर।
यो चाहिँ धेरै पछि, यो अलिक पछिको, हामीले जब हाम्रो सुस्त गतिमा हाम्रा ठेकेदारहरूले काम गर्न नसकेपछि हामीलाई चाइनाले पनि सपोर्ट गर्नुपर्छ भनेर चाइनालाई रिक्वेस्ट गर्नका निम्ति नेपाली कागजमा हाम्रो आह्वान पत्र, हाम्रो अनुरोध पत्र लिएर हामीले नागरिकको तर्फबाट हामीले चाइनाको स्थानीय प्रशासकहरूलाई दिएको।
ए
यहाँ हामी कसैले कोङ भन्छन्, कसैले जिराङ भन्छन्, त्यहाँ दाबा छिरिङजी हुनुहुन्छ, उहाँसँग अरू उहाँका पदाधिकारी पनि हुनुहुन्छ, उहाँहरूलाई मैले बुझाएको।
ए, यो बेला अघिको टोली होइन?
अघिको त्यो टोली होइन।
होइन, यो अर्कै टोली हो। ठिक छ।
होइन, यो पिक्चरमा चाहिँ त्यही अघिकै टोली हो।
अघि ब्यानर सहितको?
ब्यानर सहितको टोली हो।
ए, ठिक छ।
यो अघिकै भइहाल्यो। त्यसपछि यो हामीले पत्र आदान, आह्वान पत्र, अनुरोध पत्र आदान प्रदान गर्दाखेरिको हात मिलान हो।
के भनेको थियो उनीहरूले त्यो बेला?
हामी सकेको सहयोग गर्छौँ, तर तपाईँको देशबाट हामीलाई प्रस्ताव आउनुपर्छ।
हामी प्रस्ताव आयो भने, आधिकारिक प्रस्ताव, सरकारको प्रस्ताव आयो भने हामी सबै सहयोग गर्न तयार छौँ भन्नुभएको थियो। र पत्र बुझेको, अनुरोध पत्र बुझेको भरपाई गरिदिँदै हुनुहुन्छ कोङ दावा छिरिङ,
त्यहाँका स्थानीय सरकार प्रमुख उहाँ
हो। अब यो त्योभन्दा अगाडि यो डेन्दाङ प्रमुख छ होइन, यो डेन्दाङ भन्नेको सानो काउन्टी हो। त्योभन्दा अगाडि सम्भवतः यो 64-65 को होला, होइन के होइन, यो तपाईँले के हेर्नुभयो भने चिनिया राजदूतलाई दिएको छ हो। मैले देखिनँ कि चिनिया राजदूतलाई 2064-65मा, 65 होला सायद, खाँदबारी नगरपालिकाको
यो आग्रह पत्र भन्ने रहेछ, महावाणिज्य दूत नेपालको लागि, नेपालको लागि चिनिया राजदूत
महामहिम राजदूत, हो। खाँदबारी नगरपालिकाको तत्कालीन प्रमुख प्रशासकीय अधिकृत, कार्यकारी अधिकृत भन्ने चलन थियो। उहाँ धुन्साको हेलिकप्टर दुर्घटनामा रविन्द्र, तत्कालीन मन्त्री, पर्यटन मन्त्री रविन्द्र अधिकारी सँगसँगै दिवंगत हुनुभयो। उहाँ एकदमै इनर्जेटिक मान्छे, पोजिटिभ मान्छे हुनुहुन्थ्यो युवराज दाहाल। उहाँसँग कुराकानी गरिसकेपछि सरकारको तर्फबाट पनि, नागरिकहरूको तर्फबाट किमाथाङ्का खाँदबारी मोटर बाटो निर्माण नागरिक मूल समितिको तर्फबाट मैले र उहाँले हस्ताक्षर गरेर हामीले चिनिया राजदूतावासमा, तपाईँलाई त्यसको पनि फोटो हालिदिएको भए हुने रहेछ क्यार होइन, त्यो हामीले उहाँहरूलाई बुझायौँ। उहाँले आश्वासन दिनुभयो, तपाईँहरूको त्यहाँ पनि समस्या उयो हो, नेपाल सरकारले प्रस्ताव गर्नु पर्यो, हामी
आधिकारिक रूपमा सरकारी च्यानलबाट
गर्नु पर्यो, हामी तयार छौँ भन्ने आयो। त्यसपछि
अब यता
यो चाहिँ कोशी राजमार्गको अलाइनमेन्ट हो।
म्याप भइहाल्यो,
यो चाहिँ सरकारले बनाएको, सडक विभागले।
चाइनासम्मको हजुर पत्र छ।
यो पत्रमा हामीले सम्भवतः योजना आयोग होइन, सडक निर्माणका लागि डेन्दाङ नगर प्रमुख, यो चाहिँ सबभन्दा सुरुको होला सायद।
यो 2069 को रहेछ, कार्तिक 15।
69 त्यो छुट्टै हो, यो पनि हामीले फेरि पनि दियौँ। अघिको 72, यो चाहिँ 69मा दिएको।
ए, अघिको भन्दा अझ अगाडि रहेछ यो, ए,
अझ अगाडि। त्यसपछि अर्कोमा
यो चाहिँ नि पटक पटक उनीहरूलाई दिइराख्दाखेरि नतिजा चाहिँ के आयो के? अघि पनि दिनुभएको थियो, फेरि दिनुभयो।
म यसमा आउँछु, अर्को हेर्नुहोस्,
यो पनि
यो चाहिँ अर्कै हो। यो 69-70मा बाटो बनिसकेपछि बन्दरगाह चाहिन्छ भनेर एउटा डिजाइन गरेको थियो। किमाथाङ्काको पुछारमा बगर छ, त्यो बगर ऐलानी थियो र अहिले भन्सार विभागको नाममा धनी पूर्जा जारी भएको छ। त्यो बगरमा चाहिँ हामीले सुक्खा बन्दरगाह बनाउनुपर्छ भनेर प्राविधिक इन्जिनियरलाई लाएर बनाएको एउटा डिजाइन हो यो। यसमा सबै त्यहाँ बन्दरगाहमा चाहिने सबै चिज छ। तपाईँको पार्किङ एरिया छ, व्यापारिक स्टोरहरू छन्, भन्सार कार्यालय, अध्यागमन कार्यालय, क्वारेन्टाइन, ब्याङ्क, सेक्युरिटी आदि इत्यादि सबै छ।
यो बनाउने खर्च चाहिँ सरकारको थियो कि कसैको? तपाईँको?
यो मेरो लहर हो, हेर्नुहोस्।
ए
जम्मा मेरो लहर हो। मैले केही साथीहरूबाट निःशुल्क पनि गराएँ, केही साथीहरूलाई पैसा दिएर पनि गराएँ। जस्तो डकुमेन्ट्रीमा मैले 1,50,000 बेहोर्नु पर्नेमा 80,000 मात्रै बेहोरेको छु। मलाई यसो भन्दाखेरि असुल उपर गर्नलाई फेरि चिठी आउला होइन। नेपाल वातावरण पत्रकार समूहलाई मैले तिर्न बाँकी छ, त म त्यसको मेम्बर पनि भएकोले अलिकति माफ भएको मात्रै हो।
ए, नभए चिठी आइसक्थ्यो।
ए, आइसक्थ्यो।
ए,
त्यसरी भएको छ। अब यो मेरा साथीहरूले यो चाहिँ सिभिल इन्जिनियरले मलाई बनाइदिनु भएको कम्प्लिमेन्ट्री हो।
ए, अहिले जे जति प्रयास केही न केही त भइरहेछ होइन, यसकै चाहिँ आधारमा बनिरहेछ कि केही छ, केही पाउनुभयो?
हामीले नागरिक तहबाट गरेको कुरालाई अस्तित्वमा ल्याइदिने अथवा यो पनि ध्यान दिनुपर्छ, दिनु पर्ला, यसमा पनि छलफल गर्नु पर्ला भन्ने मैले सरकारी निकाय अथवा हाम्रो राजनीतिक दल जसले सरकार, स्थानीय तहका सरकार बनाउँछन्, त्यो कमिटमेन्ट मैले देखेको छैन।
अनि यहाँले बनाउनु चाहिँ भयो, सम्बन्धित ठाउँमा पेस गर्ने कुरा के
मैले यो बनाएँ। यस पनि सानो कथा छ। तिमीहरूले चाइनिज जति अघि तपाईँले एउटा प्रश्न गर्नुभएको थियो, नतिजा के आयो, यी चिठी पत्र तपाईँले दिएर के नतिजा आयो भनेर। त्यसको नतिजा छ, त्यसको कूटनीतिक दबाब आउँदो रहेछ, बुझ्नु भएन? जब राजदूतलाई हामीले घचघच्याउन जान्छौँ भने त्यो मिडियामा त जान्छ। नेपाल सरकारले जनता आवाज उठाउने, नेपाल सरकार
माइकलाई अलिकति अगाडि ल्याउनुहोस् ल, थोरै अगाडि, हो त्यसरी हजुर।
जनता घचघच्याउने, सरकार सुतेर बस्ने अर्थ पो लाग्छ कि विदेशीका सामुन्ने भन्ने शासकहरूको दिमागमा छिर्दो रहेछ।
नैतिक दबाब भनौँ न, होइन?
हो। जब हामीले स्थानीय सरकारका प्रमुखहरूलाई, विदेशी चाइनाका स्थानीय सरकार प्रतिनिधिहरूलाई, राजदूतलाई, वाणिज्य दूतहरूलाई गुहार्न थाल्यौँ, त्यति मात्रै होइन, हामीले त योजना आयोगमा पनि दिएको छौँ, भौतिक योजना मन्त्रालयमा पनि दिएको छ, अर्थ मन्त्रालयमा पनि दिएको छ, प्रधानमन्त्रीहरूलाई स्वयंलाई दिएको छ। माधव कुमार नेपाल चाइना जाने बेलामा मैले लगेर उहाँको गेटमा बुझाएर हिँडेको छु। ती सबै क्रियाकलाप भएको छ। त्यो भएपछि उहाँहरूलाई दबाब पर्दो रहेछ। तपाईँको तत्कालीन पहिलेको राजनीतिक विभाजनका आधारमा हेर्नुहुन्छ भने 14 अञ्चल 75 जिल्ला, कोदारी राजमार्ग बाहेक कुन चाहिँ राजमार्ग बनिएको थियो त त्यो बेला? जब हामीले दबाब सुरु गऱ्यौँ त्यसपछि अनि कोरोला पनि बन्न थाल्यो, मुस्ताङको पनि बन्न थाल्यो, के अरे केरुङको पनि बन्न थाल्यो, अनि त्यसपछि सुरु भएका हुन्। अहिले ओलाङचुङ गोलाको पनि करिब करिब कम्प्लिट भइसकेको छ। नभए उत्तर दक्षिण जोड्ने सडक त कहीँ बन्ने सम्भावना मैले चाहिँ देखेको छैन। अहिले अब 5वटा नाका त करिब करिब खुल्ने अवस्थामा छ। हाम्रो पूर्वाधारका बेसिक कुराहरू, आधारभूत कुराहरू त बन्दैछ, त्यो भएर भयो। र यो जुन तपाईँले सुक्खा बन्दरगाहको चित्रको बारेमा भन्नुभयो, मैले इन्जिनियर रामप्रसाद राईज्यूलाई अनुरोध गरेँ। उहाँले समय लिनुभयो, मेरो कन्सेप्ट सुन्नुभयो, अनि त्यसपछि चित्र जमिन कस्तो छ भन्ने खोजिभयो। जमिनको चित्र निकालिसकेपछि उहाँले डिजाइन सुरु गर्नुभयो। अनि त्यो डिजाइन लिएर के थियो भन्नुहुन्छ भने चिनियातर्फका पदाधिकारीहरूले तिमीहरूकोमा चाहिँ के बन्छ त, केही बन्छ जस्तो त देखिएन त भन्ने प्रश्न उठाइसकेपछि स्थानीय तेन्छेबी शेर्पाज्यूले मलाई खबर गर्नुभयो, हाम्रोतिर त केही नै पो भएन त के गर्नु भन्नुभयो। त्यसपछि मैले इन्जिनियरज्यूलाई गुहारेँ, उहाँले यो बनाइदिनु भयो। मैले काठमाडौँबाट तुमलिङटार पठाएँ प्लेनमा। तेन्छेबी शेर्पाज्यूले उहाँको भाइ दिवंगत हुनुभयो लोकेन्द्र, लोकेन्द्रलाई किमाथाङ्काबाट 2 दिनमा एयरपोर्ट पठाउनु भयो। लोकेन्द्र तुमलिङटार आइपुग्ने दिन पारेर मैले काठमाडौँबाट यहाँ पठाएँ। लोकेन्द्रले ठाडै खुट्टा यो नक्सा लिएको ठाडै खुट्टा किमाथाङ्का 2 दिनमा पुगेर पारिपट्टिको पदाधिकारीहरूलाई देखाउनु भयो। त्यसपछि मात्रै उहाँहरूले पनि त्यो सुक्खा बन्दरगाहमा जुन सपिङ कम्प्लेक्स बनेको छ त्यसपछि उहाँहरूले बनाउन सुरु गर्नुभएको यो चित्र पछाडि।
त्यो सपिङ कम्प्लेक्स भने कहाँनिर हो?
ठ्याक्कै कामु खोलाको उत्तरपट्टि छ। उत्तर दक्षिण भएर आउँछ अरुण नदी, पश्चिम पूर्व भएर आउँछ कामु।
होइन, उनीहरूकै जग्गामा हो?
उनीहरूकै जग्गामा कामु खोला सिमाना हो।
ए। हो। अनि अहिले त हिजो अस्ति मात्रै पनि अब ब्रेक थ्रु भयो होइन, बाटो पुग्यो भनौँ न एक तरिकाले। अब यहाँ पनि पुग्नु भएको छ, बडो खुसी लाग्यो होला है।
अब अघि अघि तपाईँले डोजर पुग्यो भन्नुभयो कि मलाई त्यहाँनिर अलिकति थप्न मन लाग्यो, अरू कुरा होइन। डोजर त पहिले पनि चाइनातिर उता तातो पानी हुँदै घुमेर किमाथाङ्काबाट प्रवेश गरेका थियो। एपेक्स भन्ने निर्माण कम्पनीले लिएर गएको होइन, डोजर त त्यहाँ पुगेको थियो। तर नेपाली भूमि हुँदै मालवाहक ट्र्याक्टर चाहिँ ट्र्याक्टरको ट्रलीमा सामान लोड गरेर लगेको चाहिँ अस्ति भर्खर जेठ 1 गते हो। संयोगले त्यो बेला हामी त्यहीँ पुगेका थियौँ।
होइन, तपाईँहरू त्यो जाँदैछ भनेरै जानुभएको थियो कि कसरी यो अभियान?
संयोग हो, संयोग। हामी किमाथाङ्का पुगेको भोलिपल्ट मात्रै त्यो गाडी पुग्ने रहेछ।
अनि हामीलाई थाहा थिएन, हामी आफ्नो सुरमा हिँडेको हो। तर उहाँ पुगिसकेपछि साथीहरूले हाम्रो ट्र्याक्टर आउँदैछ भनेर खबर गरे, ल त्यसो भए हामी पनि बस्ने भनेर बस्यो, नभए त्यही दिन फर्किने थियौँ।
ए, त्यो अभियन्ताको हिसाबले पनि त्यो पहिलोपटक मालवाहक के अरे सवारी पुग्दाखेरिको त्यो चाहिँ ठ्याक्कै कस्तो भने यो बडो रोचक पनि भयो क्या तपाईँहरूको लागि पनि, इभन हामी हेर्नेको लागि पनि होइन।
मलाई के लाग्छ ध्यानजी, अब मान्नु नमान्नु आफ्नो ठाउँमा छ। मलाई संयोग, यो प्रकृति, यो सबै काहीँ न काहीँ जुरेर आउनुपर्छ जस्तो लाग्छ। मैले 59मा सुरु गरेको कन्सेप्ट, 61बाट संस्था दर्ता गरेर सुरु गरेको क्रियाकलाप अन्ततोगत्वा 83 सालमा ट्र्याक्टर आफ्नै भूमिबाट पुग्ने दिन म किमाथाङ्कामा पुग्नु सम्भवतः मलाई चाहिँ दैवी आशीर्वाद जस्तो लागेको छ, नभए म पुग्ने थिएन। म यसपालिको यात्रा तपाईँले हाम्रो सञ्चारकर्मी वीरबहादुर लिम्बूजीलाई सोध्न सक्नुहुन्छ, जम्मा जम्मी यो कुनै योजना थिएन। उहाँले किमाथाङ्का जाने ऊ गर्नु पर्यो, लु जानु पर्यो, तपाईँ नगई भएन भनेको 3 घन्टामा यहाँबाट बिना पैसा हिँडेको मान्छे म।
वीरबहादुर दाइले
वीरबहादुरजीले भनेर।
त्यो बेला अर्को रोचक के हो भने गङ्गा दाई त्यो बेलादेखिको तपाईँको यो यात्राको सहयात्री त्यो बेला पनि सँगै हुनुहुन्थ्यो होइन तपाईँहरू त्यहाँ
म छोड्दिनँ नि त। अब तपाईँलाई गङ्गाजीको एउटा सानो सानो उहाँको स्वभावको बारेमा मलाई कसो कसो मैले चाहिँ उहाँको बारेमा लेखेको पनि छु होइन, अनलाइनहरूमा आएको पनि छ। मलाई उहाँ भनेको साह्रै जनप्रिय जनमुखी मान्छे लाग्छ। उहाँ साह्रै भावुक हुनुहुन्छ। आफूले खाएँ खाइनँ, मलाई अप्ठ्यारो साह्रो गाह्रो, म बिरामी छु, अप्ठ्यारोमा छ, मलाई दुखेको छ, उहाँ कहीँ पनि सोच्नुहुन्न। जनताको काम भनिसकेपछि हाम फाल्नुहुन्छ। उहाँ यसपालि पनि नजाने नै हो। जब मलाई बिरुवारजीले फोन गर्नुभयो 11 बजेतिर, हामी 2 बजे हिँडेको, 11 बजे मलाई झोला समात्न त दिनुहोस् भनेर उहाँले त 11 बजे जाउँ भनेको थियो। मलाई झोला बोक्ने त समय दिनुहोस् भनेर म घर झरेर झोलामा सामान हालेर, सामान त के थियो र दुईवटा पाइन्ट र दुईवटा सर्ट हाल्नु थियो, अरू केही थिएन। त्यो बोकेर बोक्दै गर्दा मैले फोन गरेँ कि गङ्गाजी बिरुवाले यसो यसो भन्नुभयो, अब जानुपर्ने भयो भने। उहाँ मेरो त केही तयारी छैन, तयारी त मेरो पनि छैन। तयारीको अर्थ पैसा, हेर्नुहोस् सोझो कुरा, तयारीको अर्थ पैसा छैन। अझ उहाँ रेडियो पनि चलाउँदै हुनुहुन्छ, रेडियोमा काम गर्ने मान्छे पनि छैन, कसरी म्यानेज गर्ने? अब त्यो तपाईँले म्यानेज गर्ने कुरा भयो। तर अब बिरुवाजीले जाउँ भनेपछि अब कसरी नजानु, किमाथाङकै कुरो हो, अन्यत्र होइन भनेपछि कसो कसो उहाँ दोधारे मन हुँदै थियो। जब हामी यहाँबाट नुम पुग्यौँ, नुम पुगेर ल अब हामी तपाईँलाई पर्खिन सकेनौँ, हामी चाहिँ हिँड्ने भयौँ भनेर अलि तल झरिसकेपछि उहाँ हाम फाल्दै झोला बोकेर, उहाँ त्यस्तो मान्छे हो कि
उहाँ त उहाँको धेरै लामो सङ्गत गरेको छु मैले।
उहाँको डेडिकेसनका लागि म एकदमै नतमस्तक भएर सलाम गर्छु उहाँलाई।
उहाँको त धेरै राम्रो गुणहरू छ। मैले लामो समय सङ्गत गरेको छु। मिडियामा लाग्नु तपाईँहरूको योगदान छ, टिकिराख्नु चाहिँ उहाँको फेरि योगदान छ कि टिकाइराख्नु चाहिँ। चारजना जानुभएको थियो है?
चारजना।
हाम्रो केशरमान,
जनक शाक्य पनि जानुभएको थियो। पाँचजना भन्नु।
ए पाँचजना।
पाँचजना।
केशरमान, जनक दाई अनि वीरबहादुर दाई, तपाईँहरू दुईजना भइहाल्नु।
वीरबहादुरजी, हामी दुईजना।
जनक दाई पनि है उहिलेदेखि नै त्यो जोडिनु भएको हो कि?
उहाँ 72देखि जोडिनु भएको छ।
यो पटक पनि कस्तो संयोग है।
उहाँलाई पनि साह्रै गाह्रो परेको थियो। 2 बजे हिँड्ने बेला भइसक्यो, उहाँ काममा अर्को सरकारी कार्यालय जानुभएको रहेछ।
ए।
अनि हामी त ठिक परेर गाडी चढ्न आँट्यौँ भनेपछि 1 मिनट त पख, म 5 मिनट त पख, म झोला लिएर आउँछु भनेर हतार हतार हामी कसैसँग, बिरुवाजीसँग के थियो मलाई थाहा छैन, केशरजीलाई के भनेको थियो मलाई त्यो पनि थाहा छैन, तर हामीसँग चाहिँ पैसा थिएन।
किनभने समय व्यवस्थापन हेर्नुहोस्, कसैको खल्तीमा तत्काल हुँदैन, व्यवस्थापन गर्ने समय नै बनेन। जे पर्छ जाने, आखिर चिनेकै ठाउँ हो, ऋण भए पनि खोजेर खाउँला भन्ने भयो।
जनक दाई पनि त्यत्रो डेडिकेटेड है पहिलादेखि नै, यो पटक पनि त्यो एकै शब्दमा चाहिँ उठेर हिँडिहालौँ टाइपको। गजब लाग्यो यो पनि। तपाईँहरू तिनजना चाहिँ अभियन्ता त्यहाँ हुनुहुन्थ्यो, त्यो बाटो खुल्यो होइन, सवारी साधन आइपुग्यो, मजा त अर्कै थियो होला। तपाईँहरूको कुरा के भयो त्यो बेला?
हामी कोही बोल्न सकेन, हामीले बोल्ने शब्द नै रहेन ध्यानजी, साँच्चै कुरामा हामीले के बोल्ने? गाडी आयो, दुईटा इन्जिनले तानेर भए पनि गाडी आयो, जसरी भए पनि ट्र्याक त बन्यो, राम्रो होला नराम्रो होला, भोलि राम्रो बन्दै जाला, अझ परिमार्जन हुँदै जाला, तर अहिले नेपाली भूमि नै टेकेर नउचालिकन नबोकिकन न हेलिकप्टर न हवाईजहाज, सडकमा माटोमा चक्का गुडाएर त गाडी त पुग्यो त। हामीले बोल्ने शब्द नै रहेन।
तपाईँहरू
बरु किमाथाङ्कावासीहरू अति उत्साही भएर उहाँहरूले बेलुका हाम्रो सबैलाई भेटेर एउटा सेलिब्रेसन गरौँ भन्नुभयो। हामी पनि सहभागी भयौँ। उहाँहरूले हामीलाई खादा लगाइदिनु भयो।
गजब गजब। अब यो कुरा मात्रै सुन्दाखेरि चाहिँ कतिलाई त लाग्दो अनि उहाँले नगरे भन्दाखेरि पुगिहाल्थ्यो नि भन्ने पनि होला, तर त्यो भित्रको सङ्घर्ष होइन, त्यो भित्रको चाहिँ लगाव, त्यो हुनुपर्छ भन्ने डेडिकेसन त्यो तपाईँहरूलाई महसुस छ कि अरूलाई नहुन सक्छ होला भन्नेले होइन, तपाईँले नगर्दा त यो त सरकारी महत्त्वको बाटो पुगिहाल्थ्यो नि भन्ने पनि होला।
ध्यानजी, के छ भने हामीले नगरे कसैले नै त गर्नु पर्थ्यो होइन, हामीले पनि केही गरेको छैन, किनभने बजेट हामीले एलोकेसन गरेको होइन, ठेकेदार हामीले नियुक्ति गरेको होइन, बाटोको सर्वे डिजाइन हामीले गरेको होइन,
गर्ने ठाउँमा पनि हुन्थेन।
हामीले त जम्मा जम्मी आज आवाज उठाएको मात्रै हो। आलोचकहरू त जहाँ पनि हुन्छ नि, आलोचक कहाँ हुँदैन? त्यसमा पनि हाम्रो राजनीतिक कित्ताकाट हुने हामीसँग संस्कृति छ, हाम्रो स्वभाव छ। गङ्गाजी र म हिँड्दै जाँदाखेरि पनि कतिपयले मन नपरेर कुन एनजिओको पैसा खाएर आयो, यहाँ हामीलाई उराल्छ भन्ने पनि भेटियो, नभेटेको होइन त्यो बेला पनि।
त्यो बेला पनि,
तर हामीले आफ्नो आवाज उठाउने कुरालाई कहिले पनि अवरोध गरेनौँ, हामीले उठाइरह्यौँ। यसको अर्थ खाँदबारीमा भाषण गरेनौँ। हामीले भाषण गर्नु पर्थ्यो भने पनि हामीले गरेनौँ। तर सरोकारवाला, अधिकारवाला हाम्रो अभिभावक संस्थाहरूमा हामीले घचघचाइरह्यौँ। हो, अलिकति फरक के चाहिँ गऱ्यौँ हामीले भन्दाखेरि हाम्रा छिमेकी विदेशी मित्रहरूसँग चाहिँ हामीले बारम्बार भेट गरेर कूटनीतिक दबाब दिनका निम्ति चाहिँ अनुरोध गरिरह्यौँ। त्यो चाहिँ गरेकै हो। सम्भवतः हामीले त्यसो नगरेको भए हाम्रो स्वाभिमान रहन्छ भन्ने पनि होला, तर हामीलाई त बाटो चाहिएको थियो। खान नपाएर जागिर छोड्ने परिस्थितिको कर्मचारीले, शिक्षकले अब पनि यस्तै स्थिति भोगिरहने सधैँ। अब जो शिक्षण पेसामा जानुभएको छ उहाँहरूले पनि अब अभावै भोगिरहनु पर्ने यो समयमा पनि, अनि जहिले पनि हाम्रा सेवा सुविधाहरू चाहिँ सहरमुखी नै हुनुपर्ने, अनि जनताको चाहिँ केही होइन। तपाईँलाई थाहा छ होला नि, कतिपय हाम्रो उत्तरी भेगका गर्भवतीहरू बच्चा जन्माउन नसकेर सवारी साधनको अभावमा मृत्युवरण गर्न पुगेको त तपाईँलाई थाहा छ होला। त्यसो हुँदाखेरि सधैँ त्यही स्थितिमा बाँचिरहनु पर्ने, अनि हामीले नेपाली कसरी भनिरहनु पर्ने समस्या थियो। त्यसैले हामीले आवाज उठायौँ, हामीले विदेशीहरूलाई पनि गुहार्यौँ, निर्धक्क भन्ने हो। यहाँसम्म कि मैले तपाईँलाई अब यहाँ अरू कसैलाई नभनेको एउटा अर्को कुरा पनि भन्छु। 2072 सालमा देशको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। मैले तपाईँहरू सरकारको तर्फबाट प्रस्ताव गर्नुहुन्न भने जनताको आधिकारिक प्रतिनिधि हो भन्ने एउटा चिठी मलाई दिनुहोस्, म नेगोसिएसन गर्छु, चिनिया काउन्टर पार्टहरूसँग नेगोसिएसन गर्छु, बाटो त बनाउँछु म, जागिर सागिर सबै तिलाञ्जली दिएर म आफू उभिएर बनाउँछु।
त्यो बेला तपाईँ स्थायी जागिरमा हुनुहुन्थ्यो?
म जागिरमा थिएँ भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ। सबै कुरा परिवेश मिल्दै गइसकेको थियो, चिठी दिने पनि कुरा भइसकेको थियो, तर एकजना, अब म यहाँ उहाँको नाम लिन चाहन्न किनभने यो राजनीतिक मान्छेहरूको बारेमा टिका टिप्पणी गर्नु अर्कै अर्थ लाग्छ, उहाँको नाम लिन दबाब नदिनु होला। उहाँ आइसकेपछि ठ्याक्कै सबै कुरा उल्टो भयो, दिन मिल्दैन।
कति सालतिरको यो कुरा?
2072। त्यो भइसकेपछि म यहाँ आइ त सकेँ, म प्रधानमन्त्रीको च्याम्बरमा आइसकेँ, मलाई केही न केही त देखाउने चाहियो त भनेपछि प्रेस सल्लाहकारले सिग्नेचर गरेको एउटा कागज मसँग अहिले पनि सुरक्षित छ। हो। अब यसको अर्थ तपाईँ के बुझ्नुहोस् भने हाम्रो सिंहदरबार स्वाधीन, स्वतन्त्र, सन्तुलित छ भन्ने अर्थमा चाहिँ नबुझ्नु होला। यो कहीँ न कहीँ कुनै न कुनै प्रेसरमा छ। चिनियाहरूसँग मैले सहकार्य गरेर चिनियाहरूको सहयोगमा बाटो बन्दा नेपाल सरकारको जान्थ्यो के, तर नेपाल सरकारले त्यो गरेको हेर्न चाहेन, गर्न चाहेन।
अब ठ्याक्कै यसैमा जोडेर नि उनीहरूले नुमसम्म बाटो चाहिँ बनाइदिन्छौँ भनेकै हो है, त्यो यताबाट माग भयो।
मसँग मात्रै होइन क्या त्यहाँ सर, असङ्ख्य त्यहाँका मान्छेहरूसँग पनि भनेकै हो, स्थानीय जनतासँग, नेपाली जनतासँग उहाँहरूको अन्तर्क्रिया हुँदाखेरि पनि तिमीहरूको सरकारलाई भन न हामी बनाइदिन्छौँ बाटो, अहिले पनि बनाइदिन्छु भनिरहेको छ त। त्यसैले मैले कतिपय ठाउँमा भन्ने गरेको छु, नेपालको विकासको बाधक अरू कोही होइन, सिंहदरबार हो। सन्तुलित छैन, एकातिर ढल्केको छ। देशको कूटनीति असंलग्न होइन, दबाबमा छ। त्यसको कारण योग्य मान्छे, कुरा बुझ्न सक्ने मान्छे, जवाफ दिन सक्ने मान्छे अभाव भयो। तपाईँलाई एउटा घटना सुनाउँछु। तत्कालीन अब दिवंगत भइसक्नु भएको प्रधानमन्त्री, नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ, 2047 को अन्तरिम सरकारको प्रधानमन्त्री हो कृष्णप्रसाद भट्टराई। इन्डियन सत्ताधारीहरूले उहाँको इन्डिया भिजिटमा मधेसीहरूलाई नेपाली सेनामा किन नराखेको भनेर उहाँहरूलाई दबाब दिन खोज्दा हाम्रा प्रधानमन्त्रीले के भनिदिनु भयो, बडो राम्रो छ कि ब्रिटिस गोर्खा आर्मीबाट सुरु भएको गोर्खा रेजिमेन्टमा, इन्डियामा जति पनि गोर्खा रेजिमेन्ट छ नेपालबाट भर्ती लिने, त्यसमा पहाडे मात्रै किन ल्याएको, मधेसीहरूलाई किन नराखेको भनेर उहाँले काउन्टर अट्याक गर्नुभयो। त्यो त बुझाइको लेभलले र गट्स भन्छ नि, इच्छा शक्ति, आत्मसम्मान, यो सबै कुरा भएको मान्छेले मात्रै भन्न सक्छ। अहिले भएको बिग्रिएको कुरा पनि त्यति नै हो। हाम्रा कोही शत्रु छैनन्, सबै मित्र हुन्, तर मित्र भन्दैमा न्यौछावर हुने गरी, साष्टाङ्ग दण्डवत गर्ने गरी लम्पसार पर्नु चाहिँ हुँदैन। हामीले अहिले त्यही गरिरहेको छौँ।
त्यो माथिल्लोपट्टि होस् या तल्लोपट्टि होस्,
जहाँसुकै होस्, हामी बिचमा छौँ, बिचमै रहनुपर्छ।
तर आरोप चाहिँ लगाइहाल्दा रहेछन् कि होइन, जस्तो अब एउटा कुरा गऱ्यो भने ए यो त माथिल्लोपट्टिको अथवा यो त तल्लोपट्टिको भन्ने चाहिँ कुरा आउँदो रहेछ।
त्यो त अब तपाईँले मैले भन्दा बढी हाम्रो समाजलाई चिन्नु भएको छ खाँदबारीमा। म किमाथाङ्का पुगेर आएँ, चिनिया एजेन्ट हो भनेर यहाँ कतिपय राजनीतिकर्मी, कतिपय जासुस कर्मीहरूले पनि टिप्पणी गरेका सुनेको छु मैले। हामी आफै आफ्नो उचाइ बढाउन सक्दैनौँ र अर्काको उचाइ पनि सहन सक्दैनौँ। सकिन्छ भने अर्काको उचाइलाई टाउकाबाट सिध्याइदिने, सकिँदैन खुट्टा चाहिँ भाँचिदिने। हाम्रो चरित्र, नेपालीहरूको आम चरित्र। हामीले क्षमता विकासमा, हाम्रो ज्ञानको क्षेत्रमा हामीले कहाँ विकास गरेका छौँ? त्यसैले अहिले मान्छेहरूले अर्कालाई तेजोबोध गर्नका निम्ति बोलिने भाषा मान्छेलाई आन्तरिक रूपमा व्यक्तित्वको हिसाबले अन्तर कुन्तर केलाएर पढ्ने भन्दा पनि आफ्नो स्वार्थ विपरीत कहीँ उभिएको छ भने सके टाउकोबाट घटाइदिने उचाइ, नसके पनि खुट्टा भाँचिदिने हो।
ठिक छ। अब तपाईँ त्यो आरोप त एउटा एउटा ठाउँमा छँदैछ, त्यो व्यावहारिकता, आफ्नो सत्यता आफ्नो ठाउँमा छ, आफ्नो डिग्निटी आफ्नो ठाउँमा छ। अब यो भन्नलाई चाहिँ धेरैले भनेका छन्, यो चाहिँ चाइना र भारत नेपाल हुँदै चाहिँ जोड्ने ट्रान्जिट सबभन्दा छोटो पनि हो भन्ने कुरा छ, धेरै कुरा छ। यो हाम्रो भविष्य यो नाकाले बनाउँछ भन्ने पनि कुरा छ सङ्खुवासभाको, होइन? हो, भविष्य राम्रो छ।
अतुलनीय हिसाबले हामीले हाम्रो स्वामित्वमा राख्ने हो भने, मैले यहाँ तपाईँलाई शर्त राखेँ है, यो बाटोको स्वामित्व, यो बाटोबाट हुने क्रियाकलापमा आधिपत्य नेपाली जनताको हुने हो भने निसन्देह निसन्देह यसले हाम्रो पूर्वाञ्चल, हाम्रो कोशी प्रदेशलाई कायापलट गर्छ।
जस्तो कसरी, आधार केही हुन सक्छ?
हामी त्रिदेशीय व्यापारमा संलग्न हुन सक्छौँ। व्यापारबाट अरू केही असुल नगर्नुहोस्, भन्सार मात्रै असुल गर्नुहोस्। चाइनाको बजार नेपाल हुँदै भारत पुग्छ, भारतको बजार नेपाल हुँदै चाइना पुग्छ। हामीले हाम्रो बजारको खोजी, हाम्रो वस्तुको बजार खोज्ने कुरामा चाहिँ हामीले अनुसन्धान गर्नुपर्छ, अध्ययनै गर्नुपर्छ। तर त्यतातिर म यहाँ हाम्रा नेतृत्ववर्गमा त्यो आवश्यकता बोध भएको म भेट्दिनँ। तर हामी यो बाटो बन्यो भने, यो बाटोबाट हामीले व्यापारिक क्रियाकलाप, आर्थिक क्रियाकलाप सुरु गर्न सक्यौँ भने अवश्य नै हामीलाई यो खाद्यान्न आपूर्तिको कुरा त सामान्य भइहाल्छ, औषधि आपूर्तिको कुरा, बिरामी ओसार पसारको कुरा पनि सामान्य हुन्छ। हामी अन्तर्देशीय व्यापारमा प्रवेश गर्न सक्छौँ।
उता चाइनातिरको चाहिँ नि जस्तो हाम्रो किमाथाङका पारी जुन चाहिँ देन्दाङ भयो लगायतका सहरहरू छन् नि, फेरि त्यति सहरदेखि चाहिँ फेरि उनीहरूको मेन सिटी जान चाहिँ अलिक टाढै पर्छ भन्दा रहेछन् क्या। अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यताको सामान कति आउने, हामीले पठाएको चाहिँ कहाँ पठाउने भन्ने पनि एक खालको नि त्यो सुनियो के।
तपाईँलाई एउटा अर्को सूचना म उपलब्ध गराउँछु।
हजुर।
काठमाडौँबाट पनि जाने ल्हासा, ल्हासा पुग्नका निम्ति अगाडि नै सिगात्से आउँछ। सिगात्से पुग्नका निम्ति किमाथाङ्काबाट, काठमाडौँबाट कति लाग्छ तातो पानीबाट, त्योभन्दा तेब्बर कम समयमा हामी सिगात्से पुग्छौँ।
हाम्रो किमाथाङ्काबाट।
किमाथाङ्काबाट। अस्तिको यही वैशाखको हाम्रो यात्रामा हामीले सिगात्सेबाट चाङ्गा बजार आइपुगेका साथीहरूलाई भेट्यौँ। उहाँहरूको 5-6 जनाको टोली आएको रहेछ।
हाम्रै नेपाली कि उताको?
सिगात्सेको मान्छेहरू।
ए।
हामीले भेट्ने मौका पर्यो। हामीलाई त्यहाँको दोभाषी साथीहरूले सहयोग गर्नुभयो। मैले कुरा गरेँ, उहाँ 4 घन्टामा सिगात्सेबाट ड्राइभ गरेर आइपुग्नु भएको थियो अरे।
ए।
मैले हवाई दूरीको हिसाबले हेर्दा 210 माइल किलोमिटर टाढा छ किमाथाङ्कादेखि सिगात्से। मैले हाइपोथेटिकली मात्रै कुरा गर्दै थिएँ। जब सिगात्सेबाट 4 घन्टाको ड्राइभमा हामी किमाथाङ्का आइपुग्यौँ, चाङ्गा बजार आइपुग्यौँ भन्छ कसैले भने नपत्याउने कुरा हुन्छ र? त्यसैले टाढाको सहरको कुरा नगर्नुहोस्। यो त यति नजिक छ, सिगात्सेसम्म रेल आइसकेको छ, हेर्नुहोस्। अब 210 किलोमिटर सोझो बाटो चाँगा बजारमा रेल नआउला भन्न सकिन्छ? तर हामीले सम्भावनाको खोजी गर्नु पर्यो। सम्भावनाका लागि हामीले आधार स्तम्भहरू तयार गर्नु पर्यो। आधार त तयार गर्नु पर्यो। आधारै तयार नभइकन यो असम्भव भनेर त भएन। त्यसैले सबैभन्दा नजिक सिगात्से छ, त्यसबाट 200 किलोमिटर हवाई दूरीमा ल्हासा छ। अर्को कुरा हामीलाई अपर्च्युनिटी के हो भन्नुहुन्छ भने टिबेट भनेको शीत मरुभूमि पनि हो, अन्न कम उत्पादन हुन्छ, ठाउँ हेरिकन मात्रै उत्पादन हुन्छ, तर मान्छे त बसेका छन्।
बसेका छ।
हामीले जे लगेर बेचे पनि हुन्छ, बेच्न चाहिँ पर्यो।
इतिहासमा त हामीले त पठाएको रहेछ नि त खाद्यान्न त उता इतिहासमा त।
अहिले पनि छ। अहिले पनि हामीले किमाथाङका पारीका साथीहरूले नेपालबाट चामलहरू लिएर जाने गर्नुहुन्छ अहिले पनि, आजको दिनमा पनि।
भन्नाले त्यो उत्पादन गरेको चामलहरू
अहिले हाम्रो तरको या खाँदबारीदेखि मुनिको सप्लाई सहज रूपमा ट्र्याक्टर जान थालेपछि 2-4 बोरा भए पनि जान थालेको छ। पहिले बाटै नहुँदाखेरि चाइनामा भर पर्नु पर्थ्यो, सीमित हुन्थ्यो। अब अहिले असीमित छ, हामी पनि सप्लाई गर्न सक्छौँ, अहिले नै सक्छौँ। अर्को पशुपालन छ उहाँ। तपाईँको पश्चिम बझाङको एकजना म्याडमले घाँस खेती गरेर जग्गा भाडामा लिएर घाँस खेती गरेर निर्यात गरिरहनु भएको छ।
किमाथाङ्गामा?
होइन, पश्चिमतिरै।
ए पश्चिमतिर, ए उताको कुरा।
उहाँको त्यो हाम्रोमा यहाँ घाँस त खेती गर्नै पर्दैन, जता जे काटे पनि हुन्छ। हामीले त्यो पनि सम्भावना छ। मैले यो एकदम केही नगरिकन पनि गर्न सकिने कुराको मात्रै कुरा गरेको। अर्को तपाईँले अघि भन्नुभएको थियो नि, सम्भावना के छ? सम्भावना नै सम्भावना छ, तर त्यहाँनिर के आवश्यक छ भन्दाखेरि हामी त अहिले परम्परागत नाकाको मात्रै कुरा गरिरहेछौँ, व्यापारिक नाका त गरेकै छैनौँ। त्यसका लागि नेपाल सरकारले चीन सरकारसँग किमाथाङ्का र चाँगा बजारबाट आर्थिक क्रियाकलाप, व्यापारिक क्रियाकलाप, वाणिज्यका क्रियाकलाप गर्ने भन्ने सहमतिमा सिग्नेचर गर्नु पर्यो। त्यसपछि मात्रै यो ट्रेडिङ नाकाको रूपमा विकास हुन्छ। अहिले त्यहाँ ट्रेडिसनल नाका मात्रै हो।
अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ त्यो नाका सञ्चालन भएको छैन होइन, सरकारी तौरबाटै त्यो
नाका हुन्थ्यो भने त्यहाँ पूर्वाधार हुन्थ्यो, अघि भनेको कस्टम भने भन्सार कार्यालय हुन्थ्यो होला, अध्यागमन हुन्थ्यो होला, क्वारेन्टाइनहरू हुन्थ्यो होला, सिपाहीहरू हुन्थ्यो, प्रहरी फोर्सहरू हुन्थ्यो होला, ब्याङ्क हुन्थ्यो होला। अहिले त सुनसान छ नि। भन्सार कार्यालय खाँदबारीमा एउटा भाडामा बसेको छ एकजना कर्मचारी राखेर। त्यसो भएपछि हामीले पूर्वाधार तयार गरेका छैनौँ। हामीले मुख्य रूपमा किमाथाङ्का नाकाबाट व्यापार गर्नका निम्ति व्यापारिक सम्झौता गरेका छैनौँ चाइनासँग।
चाइनासँग।
पहिलो कुरा, जब हामी सम्झौता गर्छौँ दुई देशबीच व्यापार गर्ने भनेर, त्यसपछि मात्रै हामीले अनि पूर्वाधारको खोजी गर्ने हो।
अब बाटो बन्यो, लगभग बन्दैछ भनौँ होइन, ट्र्याकसम्म पुगेको छ, अब होला आशा गरौँ। अब सरकारले ढिलो चाहिँ गर्नु भएन।
हो, अब यहाँनिर मैले फेरि एकजना मान्छेको नाम मैले सम्झनै पर्छ। मैले त्यो के हो भन्नुहुन्छ भने योभन्दा अगाडिका इन्जिनियरहरूलाई हामीले सत्तो सराप पनि गऱ्यौँ, तर अहिलेको आयोजना प्रमुख इन्जिनियर डिभिजनल इन्जिनियर राम गुरुङज्यू जो हुनुहुन्छ, उहाँको सक्रियता अत्यधिक देखेँ मैले।
राम गुरुङ,
उहाँको सक्रियताकै कारण यो छिटो हुन सक्छ भन्ने मलाई लागेको छ। उहाँले जुन ढङ्गले आफ्नो कर्मचारीलाई परिचालन गर्नुभएको छ, कर्मचारीहरूले जुन ढङ्गले ठेकेदार कम्पनीहरूसँग काम गरिरहेका छन्, त्यो हेर्दाखेरि मलाई लाग्छ अब पानी कम भयो अथवा पानी कटाउने व्यवस्था भयो भने नाका 5-6 महिनामा कमसेकम सामान्य गाडी, ठुलो यातायातको व्यवस्था होइन, सामान्य गाडीहरू चाहिँ 4 पाङ्ग्रे गाडी, 4 पाङ्ग्रेको अर्थ 4 व्हिल भन्दो रहेछ, इन्जिन चाहिँ चारैवटा चक्का चल्ने गरेको त्यस्तो गाडी चाहिँ आउन जान सक्छ।
अहिले अस्ति केही दिन खडेरी लागेको बेला तपाईँले देखिहाल्नुभयो, हटियाबाट उपमेयर भनेको सहाना लामाको गाडी किमाथाङ्का पुगेछ।
फोटो आइरहेको थियो।
बोलेरो गाडी पुगेछ, फोटो आयो। त्यो भएको त्यो ब्रेक थ्रु भनौँ न यसलाई। दुःख सुख जेसुकै होस्, गाडी पुग्यो।
गाडी पुग्यो।
हामीले चिनिया पक्षलाई, चिनिया पदाधिकारीहरूलाई हाम्रो प्रयास यो लेभलमा आइपुग्यो है भन्न त पायौँ।
गजब छ। अब केही न केही हुन्छ भन्ने अपेक्षा हो। अघि रामसरको कुरा आइरहेको थियो होइन, उहाँले ओलाङचुङ गोलामा योभन्दा अगाडि त्यताको नाका खोल्नलाई त्यताको हुनुभएको रहेछ, अनि त्यहाँको अनुभव पनि छ। यहाँ त म त किमाथाङ्गा पुऱ्याएर मात्रै फर्किने भन्दै हुन्थ्यो कि सुरुमा आउँदाखेरि कुरा मसँग गर्दाखेरि चाहिँ त्यो उहाँले भने जस्तै भइरहेछ पनि।
हो, अब के रहेछ भन्नुहुन्छ भने म एकजना अर्को महामहिमको नाम लिन्छु, जोन्देन उक्याब, ताम्ला उक्याब, ओलाङचुङगोलाको नागरिकहरू हो। उहाँहरू सत्तामा निकै ठुलो पहुँच राख्नुहुन्छ। कुनै समयको उहाँहरू ठुलो ठुलो मान्छे सत्ताधारी नै हो।
चाइनिज सरकार सत्ता ए ए ए हाम्रो मान्छे
होइन, नेपाली सरकार। ओलाङचुङगोलाको मान्छेले चाइनाको कुरा त के गर्नु र, होइन। ओलाङचुङगोलाको मान्छे ताम्ला उक्याबहरू निकै पहुँचवाला हुनुहुँदो रहेछ। नेपाली राजनीतिमा उहाँहरूको हैसियत छ। उहाँहरू एकजुट भएर लाग्नु भएको छ। मैले हिजो अस्ति मात्रै पनि सुने, त्यहाँको सांसद क्षितिज थेबे उहाँ पुग्नु भएको थियो अरे। तर खै त हाम्रो यहाँ राजनीति गर्ने राजनीतिकर्मीहरू खादा लाउन मात्रै जाने हो नि त, इस्यु लिएर जाने त होइन नि। इस्यु लिएर त जनतामा जाने, जनताको कुरा सत्ताधारीमा लिएर जाने, त्यो काम त मैले गरेको देखाएको छैन। तर फेसबुकमा चाहिँ निकै सक्रिय देखाएको छु
हाम्रा माननीयहरू,
राजनीतिकर्मी भनौँ न, किन कुनै पोस्टलाई विशेषलाई भन्ने, हाम्रा राजनीतिकर्मी जसले गरे पनि हुन्छ नि।
हुन्छ, अब केही न केही आश राख्ने ठाउँ चाहिँ भइरहेछ, अब केही न केही हुन्छ। तपाईँहरूलाई पनि मनको आनन्द यतिखेर भइरह होला भन्ने मैले अब महसुस गरिरहेको छु।
मैले अघि व्यक्त गरिहालेँ, जुन दिन ट्र्याक्टर किमाथाङ्का पुग्यो हामी कोही पनि बोल्न सकेनौँ। हामीले बोल्ने वाक्य नै अब शब्द नै के बोल्नु भन्नु न, यत्रो वर्ष पछाडि, यतिका वर्ष 20 वर्ष, पुरा 20 वर्ष भयो हामीले किमाथाङ्कामा बाटो बन्नुपर्छ भनेर यहाँ ओहोर दोहोर गरेको त यतिका वर्ष भयो। यतिका वर्ष पछाडि बल्ल 162 किलोमिटर बाटोको ट्र्याक बन्दैछ भनेपछि हामीले यो विकास भयो त्यो विकास भयो भनेर साँच्चै विकास गर्ने अरू राष्ट्रहरूका अगाडि हामी के भन्ने?
लाजै मर्दो हुन्छ नि त्यो त।
के हामीले गलत विषय उठाएको हो र? के जनतालाई बाटो चाहिएको होइन र? सप्लाई चाहिँदैन र? उपचार चाहिँदैन र? नेपाली जनताले तपाईँ यसो विचार गर्नुहोस्, तपाईँ सिलिचोङको बासिन्दा, के खोजेको छ र? जम्मा जम्मी सुविधाजनक ध्यानजी भित्ता पहरा नङ्ग्राले खियाएर अलिकति आधा पेट खाएर बाँचेको नेपाली समाज होइन। अहिलेको समाज, अहिलेको वस्तुस्थिति किमाथाङ्कामा 60-65 घर बाहेक अरू घर ताला लागेको छ। के का लागि? तपाईँको कोरोना, कोभिड-19 कोरोनाको कहर पछाडि चाइनाले जब नाका बन्द गर्यो, ट्रेडको त कुरै नगरौँ, ट्रेडिसनलले पनि जब बन्द गरिदियो, आवत जावतै बन्द गरिदियो, त्यसपछि हाम्रा मान्छेहरू सबै बहकिँदै, उत्पादन त त्यहाँ त अन्न उत्पादन छैन, खाने के त? त्यसपछि खाने कुराको खोजीमा, पेसाको खोजीमा, सुविधाजनक जीवनको खोजीमा
हजुर हजुर
कोही खाँदबारी बसे, कोही हिले बसे, कोही इटहरी बसे, कोही काठमाडौँसम्म गएर बसे।
बिस्तारै हेर्दै जानुहोस्, सुविधा नभएको ठाउँका मान्छे बास छोडेर सुविधा खोजीमा हिँड्छन्। अहिले थुदाममा 5-6 घर पनि छैन होला।
म अस्ति पुगेको थिएँ।
अस्ति कति घर भेट्नुभयो?
3 घर जम्मा।
घरका संरचनाहरू त 25-30वटा भेट्नुभयो।
घर त धेरै छन्, धेरै। हो।
तर मान्छे भनेको 3 घर मात्रै भेट्नुभयो। किन होला? अब यो आफै प्रश्न छ, आफै उत्तर तपाईँले आफैले भेटिसक्नु भएको छ।
ठिक छ, अब के हुँदैछ, अब ढिलो भए पनि अलिकति अब आश गर्ने ठाउँ आछ। सो अब छिटो होस्, अब चाहिँ बाटोको संरचना पुगेपछि धेरै नै काम गर्न सहज होला, त्यो अपेक्षा गरौँ। र अब कुराकानी पनि लगभग टुङ्ग्यौँ। र सम्झिनुपर्ने चाहिँ जो अभियान त तपाईँहरूको सुरुवातीदेखि अन्तिमसम्मको सबैलाई एकदम एकदम धन्यवाद ज्ञापन गर्नुपर्छ। अघि मैले भने जस्तै होला, तपाईँले नगर्दाखेरि पनि बन्न त बन्थ्यो होला, तर घचघच्याउने मान्छे, बाटो बन्नुपर्छ भनेर माहौल बनाउने मान्छे तपाईँ लगायत उहाँहरूको पनि ठुलो भूमिका छ। सो धेरै धेरै सम्मान छ उहाँहरूप्रति पनि र तपाईँहरूप्रति सबैप्रति।
ध्यानजी, तपाईँले यो कुरा कोट्याएर हामीलाई हाम्रो प्रयासलाई अतीतमा पुर्याएर हाम्रो भावनालाई अभिव्यक्त गर्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँलाई मुरी मुरी धन्यवाद।
कुराकानी टुङ्ग्यो, अन्तिममा के भन्नुहुन्छ? केही छ अथवा छनुपर्ने त धेरै होला तैपनि?
अब प्रसङ्ग हेरेर फेरि पनि तपाईँसँग अनुरोध गरौँला।
हस्, कुराकानी टुङ्ग्यौँ त्यसो भए।
हस्।
हस् हस्, धन्यवाद।
नमस्कार।